संसारको सबैभन्दा सत्य कुरो थाहा छ? त्यो मृत्यु है। अरू केही हुन्छ हुँदैन, तर मृत्यु हाम्रो निश्चित हुन्छ भन्ने घमण्ड के को? आज हामी जमिनको माथि छौँ भने त्यही फेरि कुनै यस्तो दिन आउँछन् हामी जमिनको मुनि जान्छौँ है। 200 जना मानिसहरूमा गरिएको सर्वेक्षणमा 120 जनालाई फुटबल खेल्न र 85 जनालाई भलिबल खेल्न मन पर्दो रहेछ र 30 जनालाई दुवै खेलमध्ये कुनै पनि खेल खेल्न मन पर्दो रहेनछ। यदि एफ र भीले क्रमशः फुटबल र भलिबल खेल मन पराउने मानिसहरूको समूहलाई जनाउँछन् भने एफ युनियन भी को कम्प्लिमेन्टको गणनात्मकता लेख्नुहोस्, कार्डिनालिटी अफ सेट लेख्नु है। माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। कतिजना मानिसलाई भलिबल मात्र खेल मन पर्दो रहेछ, मात्र भलिबल खेल मन पराउने मानिसको संख्या कति हो त्यो निकाल्नु छ है। दुवै खेल खेल्न मन पराउने मानिसको संख्या र यी मध्ये कुनै पनि खेल खेल्न मन नपराउने मानिसको संख्या बीच के गर्नु छन्? तुलना गर्नु छन्। पहिला यहाँ हेर्नुहोस्, जम्मा मानिसको संख्या हाम्रो कतिजना? 200 जना। फुटबल मन पराउने कतिजना? 120 जना, यानि नम्बर अफ एफ बराबर यो कति बुझ्ने? 120। भलिबल मन पराउने कतिजना? 85 जना। त नम्बर अफ भी बराबर यो कति? 85। कुनै पनि खेल मन नपराउने कतिजना रहेका छन्? 30 जना। त यसलाई यसरी लेख्नु संकेतमा है, एफ युनियन भी को कम्प्लिमेन्ट बराबर यो कति? 30। अब यहाँनिर ए नम्बरमा दिएको छन् एफ युनियन भी को कम्प्लिमेन्टको गणनात्मकता, त्यसको हेर्नु त कार्डिनालिटी अफ सेट कति रहेका छन्? 30। त यहाँनिर कति लेख्ने ए नम्बरमा? 30। अब बी नम्बरमा लेख्नुहोस्, माथिको तथ्यलाई केमा देखाउने? भेन चित्रमा देखाउनुहोस् है। अब यो ओभरल्यापिङ सेट के गर्नुहोस्? बनाउनुहोस्। यो एफ, एफ को मतलब यहाँनिर हामी कतिजना बुझ्ने हो? एक सय कति? 20। बेचारा यो भी को मतलब कति बुझ्ने? 85 है। त्यसपछि कुनै पनि खेल मन नपराउने कतिजना रहेका छन्? कतिजना? 30 जना। र जम्मा मानिसको संख्या कतिजना रहेका छन्? 200 जना। र दुवै खेल मन पराउने थाहा छ छैन भने यसलाई यक्स मानिदिनुहोस् त। अब यसलाई यसरी गर्नुहोस्, 120बाट यक्स घटाइदिनुहोस् र यो 85बाट के गर्नुहोस्? यक्स घटाउनुहोस्। हाम्रो यो भेन डायग्राम रेडी भइसक्यो, एकदम छोटो र मिठो। त्यसपछि अब सी नम्बरमा आउनुहोस्। मेरो युट्युब च्यानल आरपी रमेशलाई पनि के गर्नुहोस्? सब्सक्राइब गर्नुहोस् है, भिडियोलाई लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् र कमेन्ट पनि गर्नुहोस् है। यहाँनिर भनेको छन् कतिजना मानिसलाई भलिबल मात्र खेल खेल्न मन पर्दो रहेछन्। भलिबल खेल मात्रको मतलब यो यति निकाल्नु छन्। त याक्सको भ्यालु हामीले के गर्नु पर्यो? फाइन्ड आउट गर्नु पर्यो। त पहिला यहाँनिर यसलाई यसरी लेख्ने, भेन चित्रबाट, केबाट? भेन चित्रबाट, दर्द र पीडा नमानिकन लेख्नुहोस् है। त भेन चित्रको अर्थ हुन्छ नम्बर अफ you को बराबर, यानि यसको बराबर यो पार्ट, यो पार्ट, यो पार्ट र यो। यहाँ हेर्नुहोस्, 1 2 3, त्यसपछि यो 4 जोड दियो भने टोटल के को बराबर? यू को बराबर। त यो पार्टको मतलब हामी यहाँनिर कति बुझ्ने? 120 माइनस एक्स बेचारी, त्यसपछि यो बी वालालाई, यो बिचवालालाई एक्स, त्यसपछि प्लस यो लास्ट वालालाई 85 माइनस एक्स, त्यसपछि यो प्लस कम्प्लिमेन्टको मान यहाँनिर कति हो? 30। अब यहाँबाट यसलाई के गर्नुहोस्? क्यालकुलेसन पहिला गर्नुहोस् है। नम्बर अफ you को मान यहाँनिर हेर्नुहोस् त कतिजना रहेका छन्? 200 जना। यहाँ हेर्नुहोस्, मान बराबर विपरीत साइन, यो दुवैलाई के गर्नुहोस्? क्यान्सल गर्नुहोस् है। अब 120 मा यो 30 जोड दियो भने कति हुन्छन्? 150। 120 मा 30 जोड दियो भने कति हुन्छन्? 150। 150 मा 85 जोड दिनुहोस्, कति हुन्छन्? 235 हुन्छन्। कति हुन्छन्? 235। माइनस यो कति? एक्स। माइनस एक्सलाई साइड चेन्ज गर्ने, यतातिर ल्याउनुहोस्। माइनस छ भने यो के भइहाल्छन्? प्लस। यो 235। अब यो 200लाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यहाँनिर के लेख्नु होला? माइनस। यानि देयरफोर यो एक्सको अर्थ भयो दुवै खेल मन पराउने। यसलाई यसरी संकेतमा लेख्नुहोस् है, दुवै खेल मन पराउने यो कतिजना? 235बाट 200 घटाइदिनुहोस्, कतिजना भयो? 35 जना भयो। तर प्रश्न नम्बर सीमा त त्यो छैन। प्रश्न नम्बर सीमा के भनेको छन् कि कतिजना मानिसलाई भलिबल मात्र खेल मन पर्ने, त्यसलाई यसरी लेख्नुहोस् है, भलिबल मात्र खेल मन पराउने। यसको मतलब यसलाई यसरी बुझ्नुहोस्, number of only in F। त नम्बर भलिबल भनेको छ है, number of only in V बुझ्नुहोस् है। यहाँनिर number of only in V को मतलब यो यति पार्ट हो, भलिबल मात्र मन पराउने, यानि 85 माइनस यो कति? यक्स। यहाँनिर लेख्नुहोस् 85 माइनस यो कति? यक्स। त यक्सको मान अघि हामीले कति निकालेको? 35। यहाँनिर 35 राखिदिनुहोस् है। 35 राखिदियो भने कति भइहाल्छन्? 50। यसको एन्सर यही हो है। त्यसपछि अब आउनुहोस् यहाँनिर यो डी नम्बरमा।
डी नम्बरमा के भनेको छन्? दुवै खेल मन पराउने मानिसको संख्या र यी मध्ये कुनै पनि खेल खेल्न मन नपराउने मानिस संख्या बीच तुलना गर्नुको मतलब अनुपातमा लेख्नु छ। त दुवै खेल मन पराउने होइन हो, नम्बर अफ एफ इन्टरसेक्सन यो कति बी, त्यसपछि तुलनाको मतलब अनुपातमा लेख्नु है। र दुवै खेल मन नपराउने, त दुवै खेल मन नपराउने होइन, एफ युनियन भी को यो कति कम्प्लिमेन्ट, त नम्बर अफ यसलाई यसरी लेख्नुहोस्, एफ युनियन भी को कम्प्लिमेन्ट बराबर बेचारा यो इन्टरसेक्सनको मान यहाँनिर कति निकालेको हामी 35 अनुपात एफ युनियन भी को कम्प्लिमेन्टको मान यो कति निकालेको 30। यसलाई यसरी लेखिहाल्नुहोस्, number of F intersection V by number of F union V को कम्प्लिमेन्ट बराबर 35 बाई कति भयो 30। त्यसलाई यसरी लेखिहाल्नुहोस् न, 7 गुणा कति 5, 6 गुणा कति 5, त यो 5 5 कति भइहाल्छ कटिहाल्छ है 6। त यसलाई अनुपातकै रूपमा लेख्नु भन्यो भने कतिको अनुपात 7 is to यो कति 6। यसको एन्सर यही हो। यो हो यसको छोटो मिठो र राम्रो बुझ्ने गरी र बुझाउने गरी हामीले यहाँनिर के गर्छौँ सिक्ने गर्छौँ है। त्यसकारण राम्रो गर्नुहोस् है, जीवनको यथार्थ नै हो। एक दिन हाम्रो मृत्यु भएर यो पृथ्वीबाट हामी के गर्ने गर्छौँ सधैँको लागि हामी विदा भएर हामी जानेछौँ। त्यसकारण कर्म गर्नुहोस् र राम्रो कुरो के गर्नुहोस् प्राप्त गर्नुहोस्। गलत गर्ने प्रवृत्तिबाट हामीले के गर्नुपर्छ डराउनु पर्छ है। सत्यको बाटो के गर्नुपर्छ अँगाल्नु पर्छ। त्यसपछि हामीले प्राप्त गर्ने जुन लक्ष्य जुन हुन्छ नि त्यतातिर ध्यान केन्द्रित गर्नुपर्छ। त्यसपछि हेर्नुहोस् हाम्रो जीवनमा आफै परिवर्तन भएर आउनेछन् है। कक्षा 10 मा अध्ययनरत छात्रा रितालाई आफ्नो आमाले पढाइ खर्चका लागि रु 50,000 वार्षिक चक्रीय ब्याज दरमा 2 वर्षको अवधिका लागि एउटा ब्याङ्कको मुद्दती निक्षेपमा राख्नु भएछ, जसअनुसार एक वर्षको अन्त्यमा चक्रीय मिश्रधन 56,000 हुन्छ। मूलधन पी, समय टी र ब्याज दर आर प्रतिशत प्रति वर्ष हुँदा वार्षिक चक्रीय मिश्रधन सीए पत्ता लगाउने सूत्र। यो प्रश्न नम्बर 1 को मात्र खालि सूत्र लेख्नु छन्। त यो सीए बराबर हुन्छन् P into 1 plus R by 100 को पावर यो कति टी, एक ए नम्बरको एन्सर। ब्याङ्कले प्रदान गरेको वार्षिक चक्रीय ब्याज दर यहाँबाट आर निकाल्नु छन्। दोस्रो वर्षको अन्त्यमा रिताले प्राप्त गर्ने चक्रीय मिश्रधन, यानि दोस्रो वर्षको अन्त्यमा रिताले कति मिश्रधन प्राप्त गरेकी छिन् त्यो के गर्नु छन् पत्ता लगाउनु छन्। त यो बी नम्बरको लागि आउनुहोस् है। बी नम्बरको लागि यहाँनिर हेर्नुहोस् त, यसको प्रिन्सिपल कति दिएको छ कति हजार 50,000। यहाँ हेर्नुहोस् ब्याङ्कले प्रदान गरेको वार्षिक चक्रीय ब्याज दर आर निकाल्नु छ। यहाँनिर हेर्नुहोस् यसको प्रिन्सिपल कति हो 50,000 एक वर्षको अन्त्यमा भनेको छ। त यो एक वर्षको अन्त्यको मतलब समय टी बराबर यहाँनिर कति बुझ्नु होला एक वर्ष बुझ्नु होला। र एक वर्षको अन्त्यमा यसको कम्पाउन्ड एमाउन्ट यहाँनिर कति दिएको छ 56,000 दिएको छ भने यसको ब्याज दर आर के गर्नु छन् पत्ता लगाउनु छन्। त सीए को सूत्र लेख्नुहोस् है, बेचारा सीए बराबर यसको सूत्र हुन्छन् P into 1 plus R by 100 को पावर यो कति टी, जहाँ सीए को मान कति हो 56,000 हो है, पी को मान कति 50,000, 1 प्लस are को त मानै छैन बेचारा यो 100, टी को मान यहाँनिर कति राख्नुहोस् 1, यो 50,000 ले यसमा के गर्नुहोस् डिभाइड गर्नुहोस् है। 56,000 मा कतिले डिभाइड गरिदिनुहोस् 50,000 ले, बराबर 1 प्लस are by कति हुने भयो 100। यो तिनटा जिरोलाई के गर्नुहोस् क्यान्सल गरिदिनुहोस्, दुख दर्द पीडा नमानिकन। बाई कति भयो 50, प्लस यो 1 लाई यतातिर साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छ माइनस, are by कति भयो 100 भयो है। यहाँ हेर्नुहोस् यहाँनिर एलसिएम लियो भने यो 50 आउँछ नि, यो 50 ले 1 मा मल्टिप्लाई गर्नुहोस्, यसको मतलब यहाँनिर हुन्छन् 50 ए 56 माइनस 50 बाई कति 50 इक्वल टु आर बाई कति 100 है। घटाइदिनुहोस्, यो कति भयो 56बाट 50 घटायो भने 6 बाई यो कति 50 इक्वल टु यो कति भयो आर बाई कति 100। क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस्, 50 ले आरमा गुणन गर्नुहोस् 50 आर, 6 ले यो 6 इन्टु यो कति 100, 50 ले डिभाइड गरिदिने है, यो कति भयो 600 बाई कति 50, 50 ले डिभाइड गरिदिने, 50 ले डिभाइड गर्यो भने यो कति, अनि यसको ब्याज दर कति प्रतिशत हुने भयो, रेट निकाल्नले भन्दैछ, त्यसकारण यहाँनिर केमा लेख्ने प्रतिशतमा, त लेख्नुहोस् यसको ब्याज दर रेट are बराबर कति प्रतिशत हुने भयो 12%। बेचारा यसको एन्सर यही हो। मस्तमा रहनुस्, व्यस्तमा रहनुस् र मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्दै जानुस् र सिक्दै जानुस्। केही कमी कमजोरीहरू छ भने के गर्नुस्, कमेन्ट पनि गर्नुस् मुस्कुराएर है। त्यस सी नम्बरमा आउनुहोस् है। सी नम्बरमा यहाँनिर के भनेको छन्, दोस्रो वर्षको अन्त्यमा सोधेको छन्। दोस्रो वर्षको अन्त्यमा रिताले प्राप्त गर्ने चक्रीय मिश्रधन। यहाँनिर अब न झुकिने होला, यो एक वर्षको अन्त्यको यो चक्रीय मिश्रधन दिएको छन् र यहाँनिर प्रश्नले सोधेको छन् दोस्रो वर्षको अन्त्यमा। त सुरुको प्रिन्सिपल हामी यहाँनिर कति बुझ्ने? 50,000। अब टाइम यहाँनिर कति वर्ष बुझ्ने? 2 वर्ष बुझ्नु होला है। दोस्रो वर्षको अन्त्यमा भनेको छन्। रेट यहाँनिर कति बुझ्नु होला? 12% छ भने यसको चक्रीय मिश्रधन यानि सिए कम्पाउन्ड एमाउन्ट बराबर यसको सूत्र लेख्नु P into 1 plus R by 100 power यो कति? टी। अब पी को मान यहाँनिर कति राखिदिनुहोस्? 50,000। 1 प्लस रेट यसको कति हो? 12 बाई कति? 100। र टी को ठाउँमा कति राखिदिनुहोस्? 2। अब यहाँनिर हेर्नु, सिम्पल कन्सेप्ट बुझ्नुहोस्। यहाँनिर 1 छ र यो प्लस है, यहाँनिर 1 छ र यो के छन्? प्लस छ भने 100मा 12 के गर्नुहोस्? एड गर्नुहोस् है। 100मा 12 एड गरिदियो भने कति भयो? 112 बाई कति? 100 को पावर यो कति भयो? 2। 100 ले यसमा के गर्ने? डिभाइड गरिदिनु। यो 50,000 100 ले डिभाइड गरिदियो भने यो कति हुन्छन्? 1.12 को यो कति? स्क्वायर। अब यो सबैलाई के गर्नुहोस्? गुणन गरिदिनुहोस्। यसलाई कति टाइम्स? 2 टाइम्स। सबैलाई गुणन गर्यो भने यहाँबाट निस्केको रकम मिश्रधन यानि सिए बराबर कति आउँछन्? रु 62,720। यसको एन्सर यही हो। यो हो यसको। हेर्नुहोस् राम्ररी हामीले सिक्न चाह्यो भने हामी धेरै राम्रो हामी के गर्न सक्छौँ? बन्न सक्छौँ। सिकारीले शिकार खेल्ने गर्छन्, तर चाकरी चापलुसी चम्चागिरीवालाले के गर्छन्? अरूको खुट्टा तान्ने बाहेक अरू केही पनि उसले गर्न सक्दैन। त्यसकारण शिकार गर्नुहोस्, राम्रो शिकार बनाएर है। त्यसपछि हामी के गर्न सक्छौँ? एउटा राम्रो मन्जिलसम्म हामी पुग्न सक्छौँ है। राजीवले आफूसँग भएको रु 12 लाखबाट रु 2 लाखको मोटरसाइकल र रु 10 लाखको एउटा जग्गा किनेछ। 2 वर्षसम्म मोटरसाइकलको मूल्य वार्षिक 10% दरले चक्रीय ह्रास हुँदै गएछ भने जग्गाको मूल्य वार्षिक 12% दरले चक्रीय वृद्धि हुँदै गएको छन्। यानि मोटरसाइकलको मूल्यमा ह्रास भएको छ भने जग्गाको मूल्यमा के भएको छ? वृद्धि भएको छ भने चक्रीय वृद्धि निकाल्ने सूत्र लेख्नुहोस्। 2 वर्षपछि जग्गाको मूल्य कति पुग्ला? 2 वर्षपछि भनेको छन् है। के 2 वर्षपछि मोटरसाइकल र जग्गाको मूल्य जम्मा 15 लाख हुन्छन्, गणना गरी लेख्नुहोस्। यसको अर्थ के बुझ्नु होला? 2 वर्षपछिको मूल्य निकालेको मोटरसाइकलको, त्यसपछि 2 वर्षपछिको मूल्य निकालेको जग्गाको, दुईटीको जोड जुन हुन्छ नि यो 15 लाखको बराबर पुग्छ कि पुग्दैन, यो कन्सेप्ट हो यसमा है। यहाँनिर अब ए नम्बरको चक्रीय वृद्धि निकाल्ने सूत्र, त यो चक्रीय वृद्धि निकाल्ने सूत्र हुन्छन् पिटी बराबर P into 1 plus R by 100 को पावर टी माइनस यो कति? 1। अब हेर्नुहोस्, अब बी नम्बर भनेको छन् 2 वर्षपछि जग्गा, त जग्गाको सुरुको मूल्यलाई पीले जनाउनुहोस्, यो पी हो। समय कति वर्ष भनेको छन्? 2 वर्ष। चक्रीय वृद्धि आर बराबर यहाँनिर कति दिएको छ? 12%। त 2 वर्षपछि, त 2 वर्षपछिको मतलब हामी यहाँनिर पिटी बुझ्नु होला। त पिटी बराबर हुन्छन् P into 1 plus R by 100 power यो कति? टी। अब क्यालकुलेसन गर्नुहोस् है। पी को मान यहाँनिर कति बुझ्नुहोस्? बेचारा 10 लाख। रेट यसको कति हो? 12 बाई कति? 100। टी को ठाउँमा कति राखिदिनुहोस्? यहाँनिर समय कति वर्ष? 2, यो 2 राखिदिनुहोस् है। 10 लाख, यो 1 छ प्लस 100मा 12 जोडिदिनुहोस् त 112 बाई यो कति? 100 को पावर यो कति भयो? 2। 100 ले यसमा के गर्नुहोस्? डिभाइड गर्नुहोस्। डिभाइड गरिदियो भने यो कति हुन्छ? 1 पोइन्ट यो कति? 12 को पावर यो कति? 2। यसलाई के गर्नुहोस्? मल्टिप्लाई गर्नुहोस् है। यानि 1.12 I into यो कति? 1.12। टोटलीलाई अब हामी के गर्छौँ? गुणन गर्छौँ। यानि 10 लाख 1.12, त्यसपछि 1.12, यानि 12,54,000 कति भयो? 400। कति?
यानि जग्गाको 2 वर्षपछि टीको ठाउँमा, यानि जग्गाको 2 वर्षपछिको मूल्य त्यसको कति हुने भयो? 12,54,000 यो कति 400। यसको एन्सर यही हो है। त्यसपछि यहाँनिर हेर्नुहोस्, सी नम्बरमा के भनेको छन्, के 2 वर्षपछि मोटरसाइकल र जग्गाको मूल्य बराबर छ? तपाईँले 2 वर्षपछि मोटरसाइकलको मूल्य के गर्नुहोस्, निकाल्नुहोस् है। फेरि यहाँनिर गर्नुहोस् है, के को लागि? सी नम्बरको लागि है। सी नम्बरको लागि यहाँनिर के गर्नुहोस्, 2 वर्षपछि मोटरसाइकल, तपाईँले मोटरसाइकलको सुरुको मूल्य यहाँनिर हेर्नुहोस् त, सी को लागि मोटरसाइकलको सुरुको मूल्य यहाँनिर कति लाख हो? सुरुको मूल्यलाई पीले के गर्नु होला, जनाउनु होला 2 लाख। त्यसपछि समय कति वर्ष? 2 वर्ष। यसको ह्रास दर कति प्रतिशत? 10% दिएको छन् यो मोटरसाइकलको। त 2 वर्षपछि मोटरसाइकलको मूल्य के गर्नुहोस्, निकाल्नुहोस्। पिटी ह्रास भनिरहेको छ भने यसको सूत्रमा के लेख्नु होला? माइनस लेख्नु होला है। पी को ठाउँमा कति राखिदिनुहोस्? 2 लाख। 1 माइनस are को ठाउँमा 10 बाई यो कति? 100। यहाँनिर कति लेख्नुहोस्? 2 लेख्नुहोस् है। त यो 2 लाख भयो है। यहाँ 1 छ, यो माइनस छ भने 100बाट 10 घटाइदिनुहोस्। 100बाट 10 घटाइदियो भने कति? 90 बाई कति? 100 को पावर यो कति? 2। 2 लाख, यो 100ले 90मा भाग गरिदिनुहोस्, यो कति हुन्छ? 0 पोइन्ट यो कति? 9। अब यो सबैलाई के गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस् हिरोको जस्तो है। मस्तमा रहनुहोस्, व्यस्तमा रहनुहोस्, यतातिर के गर्नुहोस्, ध्यान दिनुहोस् है। यानि अब यसलाई के गर्छौँ हामी, गुणन गर्छौँ। यानि यो 2 लाख त्यसपछि 0.9 त्यसपछि 0.9 लाई गुणन गरिदियो भने हाम्रो यहाँनिर यो कति आउँछन्? 1,62,000। यानि 2 वर्षपछि उक्त मोटरसाइकलको मूल्य हाम्रो कति निस्क्यो? 1 लाख यो कति? 62,000। त प्रश्न नम्बर सी बुझ्नुहोस्, 2 वर्षपछि मोटरसाइकल र जग्गाको मूल्य त्यहाँनिर निकाल्नुहोस् त। अब 2 वर्ष पछि मोटरसाइकल र जग्गाको जम्मा मूल्य निकाल्नुहोस् त। यहाँ हेर्नुहोस् त, 2 वर्षपछि मोटरसाइकलको मूल्य कति? 1,62,000। त्यसपछि जग्गाको जम्मा मूल्य कति? 12,54,400। यो दुइटैलाई एड गर्नुहोस्, 12,54,400 टोटली एड गरिदिनुहोस्। यो 1,62,000, त्यसपछि यो कति भयो? 12 लाख, यो 14,16,000, यो कति हुने भयो? 400। त प्रश्न यहाँनिर बुझ्नुहोस्, यो दुइटैको जुन 2 वर्षपछिको मूल्य जुन हुन्छ नि, यो 15 लाखको बराबर छ? छैन। यानि यो के भयो? यो 15 लाख भन्दा के भयो? सानो भयो। यहाँनिर लेखिदिनु होला, यो 15 लाख भन्दा के भयो? सानो भयो। त यसलाई यसरी बुझ्ने, 2 वर्षपछि मोटरसाइकल र जग्गाको जम्मा मूल्य 15 लाखसम्म पुग्दैन। पुग्दैनको मतलब यो 15 लाख भन्दा यो के हुन्छन्? सानो हुन्छन्। यसको एन्सर यो यसको यो कन्सेप्ट। प्रश्न बुझ्यो भने हामी सजिलै के गर्न सक्छौँ, बनाउन सक्छौँ। कुनै पनि काम गर्न गयो भने त्यसलाई, त्यो कामलाई के गर्नुहोस्, राम्ररी पहिला बुझ्नुहोस्, त्यसपछि गर्न चाहिँ के गर्नुहोस्, प्रयास गर्नुहोस्, हामी त्यसमा राम्रो गर्न सक्छौँ। मन लगाएर के गर्नुहोस्, पढ्नुहोस् है। होइन भने चैत 19 गतेदेखि हामी भन्न सक्दैनौँ। जसले पढेको हुन्छ नि त्यसैले नै राम्रो गर्न सक्छन् है। त्यसकारण अहिलेदेखि खुब मेहनत गर्नुहोस्, पढेका जति जुन कुरोहरू जुन छ नि त्यसलाई के गर्नुहोस्, रिपिटेड गर्नुहोस्, त्यसमा हामी धेरै राम्रो गर्न सक्छौँ है। एकजना व्यापारीले पाउन्ड स्टर्लिङ यानि 1 पाउन्ड स्टर्लिङ बराबर नेपाली रुपैयाँ 168 रुपैयाँ कति पैसा एक एक का दरमा 7,06,062 को पाउन्ड स्टर्लिङ सटही गरेछ। आफूसँग भएको नेपाली रुपैयाँमा सार्दा व्यापारीले पाउन्ड स्टर्लिङ कति प्राप्त गर्छ पत्ता लगाउनुहोस्। नेपाली रुपियाँ 2%ले अवमूल्यन हुँदा नयाँ सटही दर कति कायम हुन्छ पत्ता लगाउनुहोस्। माथिको भनाइ अनुसार नेपाली रुपियाँ अवमूल्यन भएको दिन पाउन्ड स्टर्लिङ सँग साट्दा व्यापारीलाई कति रुपियाँ नाफा वा नोक्सान हुन्छन् पत्ता लगाउनुहोस्। यो हाम्रो यो प्रश्न। अब यहाँनिर के बुझ्नु पर्यो कि 1 पाउन्ड बराबर नेपाली रुपियाँ कति दिएको छन्? 168 रुपियाँ कति पैसा? एक एक पैसा। जम्मा नेपाली रुपियाँ कति हो? 7,06,000 कति 62। अब यो व्यापारीसँग नेपाली रुपियाँ कति रहेका छन्? 7,06,062 रुपियाँ छ भने यसलाई केमा चेन्ज गर्नु छन्? पाउन्ड स्टर्लिङमा चेन्ज गर्नु छन् है। यसलाई यसरी लेख्नुहोस्, व्यापारीले जम्मा प्राप्त गरेको पाउन्ड स्टर्लिङको अर्थ हुन्छन् जम्मा नेपाली रुपैयाँमा, केमा? जम्मा नेपाली रुपियाँमा कतिले भाग गर्ने? 1 पाउन्डले भाग गर्नु होला, यानि 1 पाउन्ड स्टर्लिङले।
त जम्मा कति हो? 706062, यानि 7,06,062। र 1 पाउन्ड बराबर नेपाली रुपियाँ कति हो? 168 दशमलव यो कति? 1। यहाँबाट निकाल्यो भने कति आउँछन्? 4200। यानि व्यापारीले कति पाउन्ड स्टर्लिङ प्राप्त गर्छन्? 4200। यसको एन्सर यही हो है। अब आउनुहोस् बी नम्बरमा। बी नम्बरमा के भन्छ? नेपाली रुपियाँ कति प्रतिशतले अवमूल्यन भयो? त नेपाली रुपियाँ कुन हो? यो 168 रुपियाँ 1 पाउन्ड बराबर कति प्रतिशतले अवमूल्यन छन्? 2 प्रतिशतले अवमूल्य हुँदा नयाँ सठी दर कति कायम हुन्छ? त नयाँ सठी दर यसको कायम निकाल्नुहोस्। त यहाँनिर लेख्ने यसरी है, 1 पाउन्ड बराबर यानि 168 रुपैयाँ 11 प्लस 168 रुपैयाँ 11 को कति पर्सेन्टले वृद्धि हो? 2 पर्सेन्टले। यसरी यसको निकाल्नुहोस् है। त 168.11, 168.11 गुणा 2 बाई कति? 100। 100ले यसमा डिभाइड गर्नुहोस् र गुणन गर्नुहोस् र एड गरिदिनुहोस्। 168.11 गुणा 0 पोइन्ट यो कति? 02 भयो। अब यो 168.11मा 0.02ले के गर्नुहोस्? मल्टिप्लाई गर्नुहोस् र यो दुवैलाई के गर्नु होला? एड गर्नु होला। एड गरिसकेपछि निस्केको जुन रकम जुन हुन्छ नि, 2% अवमूल्यन भएको पछिको त्यसको सठी दर के हुन्छन्? कायम हुन्छन् है। ल, 168.11, 168.11मा कतिले गुणन गर्नु छ? 0.02ले, 3.3620, यानि 3 रुपैयाँ यति। अब यो दुइटैलाई एड गर्नुहोस्। यो दुइटैलाई के गर्ने? एड गर्नु होला है। यानि यहाँबाट निस्केको रकम जुन हुन्छ कुन रकम हुन्छ? 171.472, यानि उक्त दिनको साठी दर कति हुने भयो? 171 दशमलव यो कति? 472। त व्यापारीसँग कति पाउन्ड रहेका छन्? 4200 रहेका। अब फेरि यो पाउन्डलाई उसले केमा चेन्ज गर्न खोजेको छ? नेपाली रुपैयाँमा। कति नम्बरमा? यो सी नम्बरमा है। सी नम्बरमा के भन्छन्? माथिको भनाइअनुसार नेपाली रुपियाँ अवमूल्यन भएकै दिन पाउन्ड स्टर्लिङ साट्दा व्यापारीलाई कति रुपियाँ नाफा वा नोक्सान? त अब यहाँबाट के गर्नुहोस्? अब जम्मा यहाँबाट नेपाली रुपैयाँमा यसलाई के गर्नुहोस्? कन्भर्ट गर्नुहोस् नेपाली रुपियाँ। यहाँ हेर्नुहोस् त, यहाँ त 4200 पाउन्ड छन्। उक्त दिनको नेपाली रेट कति रहेको छन्? 171 दशमलव यो कति? 472। त दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्नु होला है। यो 4200मा कतिले गुणन गरिदिनुहोस्? 171 दशमलव यो कति? 472। अब यसलाई के गर्नुहोस्? गुणन गरेको जुन हुन्छ रकम जुन हुन्छ नि, त्यो रकम व्यापारीसँग के हुन्छ? जम्मा। 7 लाख यानि 7,20,182 पोइन्ट कति भयो उक्त दिनको नेपाली रकम? 40 यति भयो है। अब यो निकालिसकेपछि यहाँनिर हेर्नु त, सुरुमा त उसँग थियो 7,06,062, त्यसपछि अन्तमा उसले के गर्यो? 7,20,182 रुपियाँ कति? 40 पैसा। अब उसलाई नाफा भयो कि नोक्सान? नाफा भयो कि नोक्सान? यहाँ 7,06,000 थियो, यहाँ 7 लाख कति भयो? 20,000। त उसले नाफा कमायो कि नोक्सान? त नाफा, प्रोफिट एमाउन्ट, यानि नाफा रकम, नाफा रकम। त यो 7,20,182 रुपैयाँ 40 पैसाबाट यो 7,06,000 यो कति? 62 रुपियाँलाई के गर्नुहोस्? घटाउनुहोस्। निस्केको रकम जुन हुन्छ नि, उसले के कमाउँछन्? नाफा कमाउँछन् है। 14,120.4, यानि उसले यति रुपियाँ के गर्यो? नाफा कमाए। यसरी यसलाई के गर्नुहोस्? बनाउनुहोस् है। र यो के हुन्छन्? डलरको जब काम आउँछ नि, डलरको मिश्रित जब यो प्रश्न हुन्छ भने त्यो कन्डिसनमा हामीले के बुझ्ने कि डलर किन्ने र बिक्री गर्ने कार्य जुन हुन्छ नि, त्यो ब्याङ्कको हुन्छ, त्यो हाम्रो हुँदैन। यसरी बुझेर के गर्नु होला? बनाउनु होला है। समय सँगसँगै हामीले यदि हिँडेनौँ भने नि हामी धेरै पछाडि पर्न सक्छौँ। त्यसकारण समयको गति सँगसँगै आफ्नो गतिलाई पनि के गर्नुहोस्, बढाउनुहोस्। हामी सक्षम अवश्य नै हुनेछौँ है। एउटा वर्गाकार आधार भएको पिरामिडको छर्के उचाइ र आधार भुजाको अनुपात 5:6 र पुरा सतहको क्षेत्रफल 1536 सेन्टिमिटर स्क्वायर छन्। आधारको क्षेत्रफल ए, उचाइ एच र आयतन भी को सम्बन्ध लेख्नुहोस्। आधारको क्षेत्रफल र त्रिभुजाकार सतहहरूको क्षेत्रफल के गर्नुहोस्, तुलना गर्नुहोस्। उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस्। यो हाम्रो प्रश्न है। पहिलो नम्बरमा यहाँ हेर्नुहोस्, ए नम्बरको आधारको क्षेत्रफल ए, उचाइ एच र आयतन भी को सम्बन्ध दिएको छ। त ए, एच र भी दिएको हुन्छ भने यो कन्डिसनमा हामीले के बुझ्ने? पिरामिडको आयतन। त्यसलाई यसरी लेख्नुहोस्, आधार ए को क्षेत्रफल ए, उचाइ एच र आयतनको सम्बन्ध छ भने यानि भी बराबर हुन्छ 1/3 ए इन्टु एच सेन्टिमिटर। यो कति के हो यसको एन्सर है। त्यसपछि बी नम्बरको लागि यहाँनिर पहिला बुझ्ने, छर्के उचाइ यानि स्लेन्ट हाइटलाई एलले जनाउने र आधार भुजाको अनुपात, आधार भुजालाई ए अनुपातको मतलब यो संकेत हो, कतिको अनुपातमा 5 is to कति 6। त यसलाई यसरी लेखिहाल्नुहोस् है, एल बाई ए बराबर 5 बाई कति 6। यहाँनिर क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस्, यानि एल को बराबर 5 ए बाई कति 6। यसलाई समीकरण 1 मा दिनुहोस्। त्यसपछि अर्को दिएको छ पुरा सतहको क्षेत्रफल, total surface area. Total surface area के को दिएको छन्? पिरामिडको है। त टोटल सर्फेस एरिया यहाँनिर कति दिएको छ? 1536 सेन्टिमिटर स्क्वायर। त पिरामिडको टोटल सर्फेस एरियाको सूत्र कति हुन्छ? A square plus 2AL। अब बराबर यो कति लेख्नुहोस्, 1500 कति 36। हिरोको जस्तो दुःख नमानिकन, दर्द नमानिकन, पीडा नमानिकन मेरो युट्युब च्यानल आरपी रमेशलाई के गर्नु, सब्सक्राइब गर्नुहोस् है। यदि दुःख दर्द र पीडा छ भने कमेन्ट पनि गर्नुहोस् है, र सेयर गरेर पनि के गर्नुहोस्, आफूसँग यो भिडियो सुरक्षित राख्नुहोस् है। 2a into L को मान यहाँनिर हेर्नुहोस् त, यो समीकरण एकबाट एल को मान कति हो? 5a by कति 6। त यहाँनिर लेख्नुहोस् 5a by यो कति 6 बराबर 1500 कति 36। अब यसलाई के गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस्, दर्द पीडा नमानिकन है। यहाँनिर यो कति लेख्ने 6, 6 ले एमा गुणन गरिदिनुहोस्, यो कति हुन्छ 6a square र यो डिनोमिनेटर सेम छ भने यसको नोमिनेटरलाई गुणन गरेर लेखिदिनुहोस्। 5 र यो 2a गुणन गर्यो भने कति हुन्छ 10a square बराबर यो कति भयो 1536 है। अब यहाँबाट यसलाई के गर्नुहोस्, क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस्। 6 ले यसमा यो दुइटैलाई के गर्नुहोस्, एड गर्नुहोस् है। अनि यो 16a square बराबर 6 इन्टु 1500 कति भयो 36 भयो है। अब यहाँ हेर्नुहोस् है, यो 1536 मा कतिले गुणन गरिदिने, 6ले गुणन गर्नुहोस्। 1536 मा कतिले गुणन गर्नुहोस्, 6ले गुणन गर्नुहोस् र 16ले के गर्नु होला, यसमा डिभाइड है। गुणन गरिदियो भने 9200 कति आउँछन् 16। 1536 मा 6ले गुणन गर्नुहोस् 9216। बेचारा 9216 मा अब कतिले भाग गर्ने, 9216 मा कतिले भाग गर्नु होला, 16ले भाग गर्नु होला है। ए स्क्वायर बराबर डिभाइड गर्यो भने 200 यो कति आउँछन् 76, ए 576 है। 500 यो कति आउँछन् 76 आउँछन् है, 16 85 576। अब यसको स्क्वायर रुट निकालिदिनुहोस् है, 576। अब त्यसको दुईटा भ्यालु आउँछन् यहाँनिर, यो पावर 2 छ भने है, याद राख्नुहोस् है। त यसको साइड जुन हुन्छ नि बी अलवेज पोजिटिभ हुन्छ, त्यसकारण यसको भ्यालु के लिनु होला, पोजिटिभ लिनु होला है। ए बराबर यसको स्क्वायर रुट हामीले कति लिने 24। ए को मान त निकालिसक्यौँ, अब मान हामी कसको निकाल्ने, यल को। त यल को मान निकाल्नको लागि समीकरण के लिने, 1 लिनु होला है। यहाँनिर लेख्नु समीकरण कतिबाट, 1बाट, दर्द र पीडा नमानिकन है। समीकरण 1 रहेको छ 5a by कति 6। अब ए को ठाउँमा कति राखिदिनुहोस् 24, अब बाई कति भयो 6 भयो, 6 चौका 24 यानि 5 चौका 20, यानि यसको सेलेन्ट हाइट हामीले कति सेन्टिमिटर निकाल्यो 20 सेन्टिमिटर निकाल्यो। र आधार भुजाको लम्बाइ हामीले कति निकाल्यो 24 सेन्टिमिटर। अब यहाँनिर बी को हेर्नुहोस्, आधारको क्षेत्रफल र त्रिभुजाकार सतहहरूको क्षेत्रफलको तुलना गर्नुहोस्। त यहाँनिर लेख्ने पिरामिडको आधारको क्षेत्रफल, पिरामिडको आधारको क्षेत्रफल। त आधारको क्षेत्रफल त पिरामिडको आधार कस्तो रहेको छ प्रश्नमा हेर्नुहोस्, वर्गाकार हो त वर्गको क्षेत्रफल के बुझ्ने ए स्क्वायर बुझ्नुहोस् है।
त ए स्क्वायरको अर्थ यहाँनिर हामीले कति बुझ्ने? ए को मान कति हो? 24 हो। त यहाँनिर 24 राख्नुहोस्। 24 को स्क्वायर गर्यो भने यो कति? 576 सेन्टिमिटर स्क्वायर। त्यसपछि भनिरहेको छन् त्रिभुजाकार सतहहरूको क्षेत्रफल। यहाँनिर लेख्ने पिरामिडको त्रिभुजाकार सतहहरूको क्षेत्रफल। त्यसको सूत्र कति हुन्छ? 2AL। त 2 इन्टु ए को मान कति? 24। र अघि एल को मान कति निकालेको? 20। दुवैलाई गुणन गरिदिनुहोस्। 900 कति आउँछ? 60, 24 दुना 48 दुना 96 है सेन्टिमिटर स्क्वायर। अब प्रश्नले भनेको छन् कि आधारको क्षेत्रफल र त्रिभुजाकार सतहहरूको क्षेत्रफलको के गर्नु छन्? तुलना गर्नु छन्। त यहाँ हेर्नुहोस् त, आधारको क्षेत्रफल ए स्क्वायर होइन र त्रिभुजाकार पिरामिडको क्षेत्रफल कति? 2AL। तुलनाको मतलब अनुपातको रूपमा लेख्नुहोस् है। यो 500, यो कति हुन्छ? 76। त्यसपछि अनुपात यो कति? 960। अब यसलाई काट्ने भए काट्नुहोस्, नकाट्ने भए के गर्नुहोस्? नकाट्नुहोस्, केही फरक पर्दैन। होइन भने यसलाई यसरी पहिला लेखिहाल्नुहोस्। यदि दुख तकलिफ र दर्द पीडा छ भने 900 कति भयो? यो 60 भयो। त 960 यानि यो 24 गुणा हामी कति गर्न सक्छौँ? 24। 960 को मतलब 2 गुणा 24 गुणा हामी कति गर्न सक्छौँ? 20। त बेचारा पहिला यो 24 24 के हुन्छन्? क्यान्सल हुन्छन् है। अब यहाँनिर आउनुहोस् है। अब 2 दुना 4, 4 6 2 दुना 4, 4 दुना 8, 8 तिरी 24 है। यहाँ यो 24लाई 2 इन्टु 4 इन्टु 3, त्यसपछि यहाँनिर यो 2 इन्टु 20 छ भने 4 इन्टु हामी कति गर्न सक्छौँ? 5। यसरी सजिलो हुन्छ है बुझ्नलाई पनि है। यानि 3/5 को मतलब कतिको अनुपातमा छन्? 3:5 को अनुपातमा। यो यसलाई यसरी गर्नुहोस्। यो प्रश्न नम्बर बी हो। उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस्। यानि वर्गाकार आधार भएको पिरामिडको आयतन, यसलाई यसरी लेख्नुहोस्, पिरामिडको आयतन। त पिरामिडको आयतनको सूत्र कति हुन्छ? 1/3 ए इन्टु एच। त अब यहाँ एकछिन फेरि बुझ्नुहोस्, हामीसँग एल को मान छ र ए को मान छ, तर हाइट छ यसको? हाइट छ? छैन। जबसम्म हामी हाइट निकाल्न सक्दैनौँ नि तबसम्म यसको आयतन हामी निकाल्न सक्दैनौँ। त एच को बराबर हुन्छन् है। के को बराबर? यहाँनिर यसरी बुझ्नुहोस् है, यो चित्रबाट प्रष्ट हामी यहाँनिर बुझ्न सक्छौँ है। यो वर्ग आधार भएको यो पिरामिड हो यो है। यहाँनिर यही यसको हाइट हो र यो यसको के हो? सेलेन्ट हाइट हो। यो एल हो, यो ए हो। त ए को यो कति भइहाल्छन्? आधी। र यहाँनिर यो बनेको यो 90 डिग्री है। क्लियर? अब यहाँबाट कसको मान निकाल्नु छन्? एच को मान निकाल्नु छन्। त पहिला हाइट यसको निकाल्नको लागि एच बराबर यहाँनिर कति हुन्छन्? पिरामिडको height L square minus A by 2 को कति? Whole square. यो हो। यहाँनिर पाइथागोरस साधेको स्टेटमेन्ट युज गर्नुहोस्, यो आउँछन् है। त्यसपछि एल को मान एकछिन यहाँनिर हेर्नुहोस् कति हामीले निकालेको अघि 20, त 20 को स्क्वायर गरिदिनुहोस् दर्द पीडा नमानिकन। त्यसपछि आधार भुजाको लम्बाइ कति हो? 24 हो। 24 बाई कति राख्नुहोस्? 2 को स्क्वायर गर्ने, 24 बाई 2 को स्क्वायर। 20 को स्क्वायर कति गर्ने? 400 माइनस 2ले भाग गरिदियो भने कति? 12। 400बाट 112 को स्क्वायर 144 हुन्छ। 400बाट बेचारा 144लाई के गर्नुहोस्? घटाउनुहोस्। दर्द पीडा नमानिकन कति आउँछन्? 256 आउँछन् है। यहाँनिर यसको यो यहाँबाट यो 400बाट यो घटाइदियो भने यो कति भयो? 256। 256 को स्क्वायर रुट कति? 16 आउँछन्। कति आउँछन्? 16 है। यानि पिरामिडको ओरिजिनल हाइट हामीले कति सेन्टिमिटर निकाल्यो? 16 सेन्टिमिटर निकाल्यो। अब यहाँबाट यसको हामी के निकाल्न सक्छौँ? आयतन। त यहाँ हेर्नुहोस् 1/3 ए, ए को मतलब एरिया बेस बुझ्नु होला। त पिरामिडको आधारको क्षेत्रफल कति निकालेको? 576। यहाँनिर राखिदिनुहोस् 576। त्यसपछि यहाँको मतलब हाइट अफ पिरामिड यो पार्ट। त हाइट अफ पिरामिड यो कति हो? 16। यहाँनिर यो के गर्नुहोस्? 16 गरिदिनुहोस् है। यो 576 मा हामी 16 ले के गर्ने? मल्टिप्लाई गर्ने। 576 मा हामी कतिले गुणन गर्छौँ? यो 576 मा कतिले? 16 ले।
9216मा। अब हामी भाग कतिले गरिदिने हो? 3ले गर्ने हो। 9216मा हामी कतिले भाग गरिदिने हो? 3ले है। कति आउँछन्? 3072 सेन्टिमिटर क्युब जुन हुन्छ नि, यो दिएको पिरामिडको के हो? आयतन हो। हेर्नुहोस् कति सजिलो रहेको छ है। बुझ्यो भने हामी सजिलै के गर्न सक्छौँ? बनाउन सक्छौँ है। समयलाई ध्यान दिनुहोस्, भोलि त्यही समयले हामीहरूलाई पनि के गर्ने गर्छन्? ध्यान दिने गर्छन्। सङ्घर्ष गर्नुहोस् है। बिना सङ्घर्षले हामी कुनै पनि कुरो प्राप्त गर्न सक्दैनौँ। वैचारिक सङ्घर्ष हो है, र त्यसमा निरन्तरता दिनुहोस्, सफलता हामी एक दिन अवश्य नै हामी के गर्ने गर्छौँ? हासिल गर्ने गर्छौँ है। चित्रमा माथि अर्धगोलाकार हुने गरी एउटा सोलीमा आइसक्रिम भरिएको छ है। उक्त सोलीको छर्के उचाइ 25 सेन्टिमिटर र अर्धव्यास कति दिएको छन्? 7 सेन्टिमिटर छन्। उक्त सोलीको उचाइ एच, अर्धव्यास आर र छर्के उचाइ एल बीचको सम्बन्ध लेख्नु छ है। सोली र अर्धगोलाकार भागमा रहेको आइसक्रिमको जम्मा आयतन पत्ता लगाउनुहोस्। सोलीको आकार, सोली आकार र अर्धगोलाकार भागमा रहेको आइसक्रिमको परिमाणहरू तुलना गर्नुहोस्। यानि यसलाई के गर्नुहुन्छ? अनुपातको रूपमा लेख्नुहुन्छ। त पहिला यहाँ हेर्नुहोस्, यो सोलीको उचाइ एच, अर्धव्यास आर र उचाइ छर्के उचाइ एल दिएको छ भने यसको सम्बन्धको मतलब यहाँनिर बनेको यो एङ्गल 90 डिग्री हुन्छ। पाइथागोरस थ्योरम के गर्नुहोस्? युज गर्नुहोस्। त एच बराबर हुन्छ root under L square minus यो कति? Are square. यसको एन्सर यो। बी नम्बरमा हेर्नुहोस्, छर्के उचाइ कति सेन्टिमिटर दिएको छन्? 25 सेन्टिमिटर र यसको रेडियस कति दिएको छन्? 7 सेन्टिमिटर दिएको छ भने पहिला यहाँबाट एचको मान निकाल्नु पर्यो, सोलीको हाइट। त एच बराबर यही नै यसको यो सूत्र एल स्क्वायर माइनस यो कति? Are square. बेचारालाई यसरी लेख्नुहोस् है, 25 को एल छ भने यो 25 को स्क्वायर र यो 7 को यो के भयो? स्क्वायर। 25 को स्क्वायर गर्यो भने यो कति हुने हो? 625 माइनस 7 7 49, घटाइदिनुहोस्, यो कति हो? 576। बेचारा यसको स्क्वायर रुट निकाल्यो भने यो कति हुन्छ? 24 सेन्टिमिटर। त एल आर र यो के को मान? एच को मान निकालिसकेपछि यहाँनिर प्रश्न पुनः बुझ्नुहोस् है, सोली र अर्धगोलाकार भागमा रहेको आइसक्रिमको जम्मा आयतन, यानि यो सोलीको आयतन र यो अर्धगोलाकार भागमा रहेको जुन आइसक्रिम जुन छ नि यसको आयतन के गर्नु छन्? पत्ता लगाउनु छन्। त यसलाई यसरी लेख्नुहोस्, सोली र अर्धगोलाकार भागमा रहेको आइसक्रिमको जम्मा आयतन यानि भी बराबर, यसको मतलब यहाँनिर के बुझ्ने? सोलीको आयतन, सोलीको आयतन प्लस अर्धगोलाकार, यानि आइसक्रिम राख्दाखेरि त यो अर्धगोलाकारमा बनिराखेको छ नि त, अर्धगोलाको आयतन, अर्धगोलाको आयतन। सोलीको आयतनको सूत्र यहाँनिर लेख्नुहोस्, कति हुन्छ? 1/3 पाई आर स्क्वायर एच। अर्धगोलाको आयतन कति? 2/3 पाई आर के। कुनै दर्द कुनै पीडा छ? बेदर्दीको दर्द हुन्छ? हुँदैन। आफ्नो समयलाई ख्यालै गर्दैन र अरूको समयमाथि के गर्छन्? प्रश्नवाचक चिन्ह लगाउने गर्छन् है। त्यसलाई त हामी केही पनि भन्न सक्दैनौँ। यहाँबाट 1/3 पाई आर के गर्नुहोस्? कमन झिक्नुहोस् त। यहाँनिर बाँकी भयो आर एच, त्यसपछि यो 2, त्यसपछि आर स्क्वायर यहाँनिर बाँकी भयो है। यति होइन। अब मान राखिदिनुहोस् है, 1/3 पाईको मान यहाँनिर कति राख्नुहोस्? लगभग 22/7। बेचारा रेडियस are को मान हामी यहाँनिर कति दिएको छ? 7 7 राख्नुहोस्। फेरि आर को मान यहाँनिर 7 राख्नुहोस्, इन्टु एच को मान कति? 24, 2 इन्टु आर स्क्वायर। त आर को मतलब यो 7 को यो के भयो? स्क्वायर भयो। अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस् छिटो है। यो 7 7 लाई के गर्नुहोस्? क्यान्सल भइसकेपछि यहाँनिर 22 ले 1 मा गुणन गर्यो 1, बाई यो कति? 3। यो 24 र यो 7 लाई गुणन गर्नुहोस्, यो कति हुन्छन्? 168। बेचारा 7 को स्क्वायर गरिदिने 49, 49मा 2 ले गुणन गर्यो भने यो कति? 98 हुन्छन् है। 22 गुणा 168मा यो 98 जोडिदिनुहोस्, यो कति? 266। बाई कति? 3। 22मा 266ले गुणन गरिदिने 5800 कति हुन्छन्? 52 भयो। बेचारा यसमा 3ले भाग गरिदिनुहोस्, 1950 पोइन्ट कति 66 को मतलब यो 7 सेन्टिमिटर क्युब यसको एन्सर भयो। कुनै दुख पुरा छ भने भन्नुहोस् है, दर्द छ भने कमेन्ट गर्नुहोस्, लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् र मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोस् है। सोलियाकार र अर्धगोलाकार भागमा रहेको आइसक्रिमको परिमाणहरू तुलना गर्नुहोस्। परिमाणहरू तुलनाको मतलब यो सोलीको आयतन र अर्धगोलाकार भागमा रहेको आइसक्रिमको आयतनको के गर्नु छन्, तुलना गर्नु छन्। कति नम्बर यो सी नम्बरमा। त यो सोलीको आयतनलाई हामी भी वानले जनाइदिनुहोस् र यी अर्धगोलाकार भागमा रहेको आइसक्रिमको परिणामको आयतनलाई भी टूले जनाइदिनुहोस्। त यसको आयतन कति हुन्छ? यसको आयतनको सूत्र सोलीको कति हो? 1/3 पाई आर स्क्वायर एच। त्यसपछि बेचारा यसको यो कति हो? 2/3 पाई आर क्युब। अब यसलाई यसरी लेख्नुहोस्, तुलना गर्नलाई भनेको छ, अनुपातमा लेखिसकेपछि अब यसलाई यसरी भिन्नमा लेखिदिनुहोस्। 2 बाई यो कति भयो? 3 पाई आर क्युब। यहाँनिर हेर्नुहोस् त, यो पाई पाई के हुन्छन्? क्यान्सल हुन्छन् है। यसलाई यसरी गरिदिनुहोस्, यो 1/3 आर स्क्वायर एच इन्टु यसलाई पल्टाइदियो भने कति भइहाल्छन्? 3 बाई कति? 2 आर क्युब होइन। त यो आर स्क्वायरले एउटा यो काटिदिनुहोस्, यो 3 ले यो 3 काटिदिनुहोस्, माथि एच बाँकी भयो, तल कति भयो? 2 आर। त एच को मतलब यहाँनिर हेर्नुहोस् त कति दिएको छ? 24। 2 इन्टु are को मतलब यहाँनिर कति बुझ्ने? 7। त बेचारा 2 ले यो 24 मा भाग गरिदिनुहोस्, 12 भयो। यसलाई अनुपातको रूपमा लेखिदिनुहोस्, यानि यही हो यसको यो परिणामको तुलनाको मतलब यस दुवैको अनुपात के गर्नुहोस्, निकालिदिनुहोस् है। यसलाई यसरी के गर्ने, कम्पेयर गर्ने है। समयमा आउनुहोस्, समयलाई ध्यान दिनुहोस्, राम्रो भन्दा हामी राम्रो बन्न सक्छौँ है। यहाँनिर दिएको जुन प्रश्नहरू जुन छ नि, त्यो प्रश्नलाई के गर्नुहोस्, सम्झिनुहोस् र त्यसमा के के गर्नुपर्ने हो अगाडि त्यसको के गर्नुहोस्, खाका तयार गर्नुहोस् र त्यसपछि त्यसलाई के गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस्। हामी सजिलै यसलाई के गर्न सक्छौँ, बनाउन सक्छौँ है। जति पढ्यौँ नि त्यतिकै हामी के गर्न सक्छौँ, राम्रो गर्न सक्छौँ। त्यतिकै नयाँ नयाँ कुरोहरू हामी के गर्न सक्छौँ, समाधान गर्न सक्छौँ। त्यसकारण मेहनत गर्नुहोस् र राम्रो बन्नुहोस् है। एउटा आयताकार कोठाको लम्बाइ, चौडाइ र उचाइ क्रमशः 13 फिट, 12 फिट र 10 फिट छन्। उक्त कोठामा 3 फिट इन्टु 4 फिटका दुईवटा झ्याल र 3 फिट इन्टु 6 फिटको एउटा ढोका छन्। ढोका र झ्याल बाहेक 4 भित्ता र सिलिङमा रु 40 प्रति वर्ग फिटको दरले रङ लगाउन कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। यदि प्रति वर्ग फिटको दर 25% ले वृद्धि भयो भने कोठाको उही भागहरूमा रङ लगाउन जम्मा खर्च कतिले बढ्न जान्छ पत्ता लगाउनुहोस्। त पहिला कोठाको लम्बाइ दिएको छन् 13 फिट, चौडाइ दिएको छन् 12 फिट र उचाइ कति दिएको छन् 10 फिट। उक्त कोठामा कतिवटा झ्यालहरू रहेको छन्? दुईटा झ्याल। त दुईटा झ्यालको क्षेत्रफल निकाल्नुहोस्, लेख्नुहोस् पहिला यसरी दुईवटा झ्यालको क्षेत्रफल। त झ्यालको लम्बाइ दिएको छन् 3 फिट र यो चौडाइ यो कति 4 फिट हो। त दुईटा झ्याल छ भने यसमा दुईले गुणन गर्नु, 3 गुणा 4, 4 3 12, 12 दुना 24। त्यसै गरी एउटा ढोकाको क्षेत्रफल जहाँ यसको लम्बाइ 3 हो र चौडाइ यो 6 छ, 3 गुणा 6 को मतलब यो कति भयो 18 वर्ग फिट स्क्वायर। अब प्रश्न नम्बर ए बुझ्नुहोस्, ढोका र झ्याल बाहेक भनेको छन् 4 भित्ता र सिलिङमा रु 40 प्रति वर्ग फिटको दरले रङ लगाउन जम्मा कति खर्च लाग्छ। त पहिला यसलाई यसरी लेख्नुहोस्, ढोका र झ्याल बाहेक 4 भित्ता र सिलिङको क्षेत्रफल। त यो 4 भित्ता झ्याल ढोका सहित 4 भित्ताको क्षेत्रफलको सूत्र हुन्छ 2h into L plus B, आ सिलिङको क्षेत्रफल हुन्छ एल गुणा यो कति बी हुन्छन्। र ढोका र झ्याल बाहेक भनेको छन् त यहाँनिर हेर्नु त झ्यालको क्षेत्रफल हामी यहाँनिर कति मानेको A1 र ढोकाको क्षेत्रफल हामी यहाँनिर कति मानेको A2। त यहाँनिर यो दुईटीको क्षेत्रफललाई के गर्नुहोस्, घटाइदियो भने यहाँबाट निस्केको जुन क्षेत्रफल जुन हुन्छ नि ढोका र झ्याल बाहेक 4 भित्ता र सिलिङको क्षेत्रफल हुन्छ है। त 2h into H को मान यहाँनिर कति बेचारा 10 हो, एल को मान कति 13, बी को मान कति 12। त्यसै गरी एल को मान फेरि यहाँनिर 13 राखिदिनुहोस्, इन्टु बी को मान यहाँनिर कति राख्नुहोस् 12, माइनस A1 को मान यहाँनिर यो 24 र A2 को मान यहाँनिर यो कति 18। क्यालकुलेसन गर्नुहोस् है, आरामले जोड घटाओ गुणनमा के गर्नुहोस् ध्यान दिनुहोस् र सिम्पली हामी के गर्न सक्छौँ बनाउन सक्छौँ 10 दुना 20, त्यसपछि यो गुणा यो 13 र यो 12 जोड दिनुहोस्, यो कति हुन्छन् 25 प्लस त्यसपछि 12 र यो 13 लाई के गर्ने गुणन गर्ने बेचारा 156 हुन्छन्। र यो दुईटैले हामी के गर्छौँ एड गरिदिन्छौँ, कति हुन्छन् 42। अब 25मा 20 ले गुणन गरिदियो भने यो बेचारा कति हुन्छन् दुख नमानिकन 500 लेखिदिनुहोस्, प्लस 156 माइनस यो 42।
500मा 156 जोडिदिने है, 656 माइनस यो कति भयो? 42। अब यहाँबाट यो घटाइदिनुहोस् है, 614 फिट दिएको छ भने वर्ग फिट स्क्वायर। हामीले कति निकाल्यो यसको क्षेत्रफल? 614 वर्ग फिट स्क्वायर। अब यसमा हेर्नु त प्रति वर्ग फिटको खर्च कति दिएको छ? 40। त यहाँनिर लेख्नुहोस् त प्रति वर्ग फिटको खर्च, प्रति वर्ग फिटको खर्च, यहाँनिर सी को मतलब यहाँनिर कति गरिदिनुहोस्? 40। यसको जम्मा खर्च निकाल्नुहोस्। के निकालिदिनुहोस्? जम्मा खर्च, दर्द पीडा नमानिकन टोटल खर्च निकाल्नु छ भने यो एरियामा यसको यो प्रति वर्ग फिटले के गर्ने? गुणन गर्ने। ए को मतलब यो कति? 614, सी को मतलब यो कति? 40। अब यो सबैले हामी गुणन गर्छौँ, कति आउँछ? 24,500 कति? 60। यति भयो रुपैयाँ भयो, यो रुपैयाँ हो है, हामी रुपैयाँ यसको निकालेको जम्मा खर्च, यसको एन्सर यही हो है। त्यसपछि बी नम्बरमा आउनुहोस्। यहाँनिर के भनेको छन्? यदि प्रति वर्ग फिटको दर कति प्रतिशतले? 25 प्रतिशतले वृद्धि भयो भने कोठाको उही भागहरूमा रङ लगाउनु, उही भागको मतलब फेरि यही 614 वर्ग फिट स्क्वायरमा रङ लगायो भने यसको खर्चमा कतिले बढ्न जान्छन्? त यहाँनिर हेर्नु त प्रति वर्ग फिटको खर्च कति थियो पहिला? प्रति वर्ग फिटको खर्च निकाल्नुहोस् सी। त सुरुमा त 40 थियो, यो खर्चलाई कति प्रतिशतले वृद्धि गरेको छन्? 40 प्रतिशतले वृद्धि गरेको, ए 25 प्रतिशतले। एकरे कहले 70% देहबे में किदो बउआ रे सेन्ट, घर में रहे किदो घरवाली के सर्वे। 25 बाई कति भयो यो? 100। कुनै दुख तकलिफ? 25 एकाइ 25 आ 25 चौका आ 4ले भाग गरिदियो भने यो कति? 10। यानि यो 40 आ प्लस 10 एड गरिदिनुहोस्, यो कति भयो? 50। अब प्रति वर्ग फिटमा उसको खर्च कति भयो? 50 भयो भने यो फेरि 614 वर्ग फिट स्क्वायरमा रङ लगायो भने यसको खर्च कति हुन्छ त? जम्मा खर्च यसको निकाल्नुहोस्, जम्मा खर्च, यसलाई T1 ले जनाइदिनुहोस्। त ए इन्टु कति? सी। त ए को मतलब यहाँनिर कति बुझ्नुहोस्? 600। किनभने यहाँ प्रश्नले के भन्छ? कोठाको उही भागहरू, उही भागको मतलब यही 4 भित्र यो सिलिङमा है 614 आ गुणा सी को मतलब यो कति? 50। अब गुणन गर भन्, गुणन गरिदिनुहोस्, 29,000, 6 पञ्चे 30, हमनियो 30,700 यति आयो। अब के भनेको छन्? जम्मा खर्च कतिले बढ्न जान्छन् त? बढेको खर्च निकाल्नुहोस् है, बढेको खर्च। त बढेको खर्चको मतलब यहाँनिर यो T1बाट टी घटाइदिनुहोस् है, T1 minus T. त यहाँनिर यो 30,000, यो कति बेचारा 700, अब माइनस यो कति? 24,560 घटाइदिनुहोस्, 6,100 कति आउँछन्? 40। यही हो यसको यो बढेको खर्च। यसलाई यसरी के गर्नुहोस्? बनाउनुहोस्, राम्रो बन्नुहोस्, कसैको अगाडि पछाडि के गर्नुहोस्? नगर्नुहोस्। अहिलेको समय हो, यही समयले नै भोलि हामीहरूलाई कुनै ठाउँमा लगेर के गर्न सक्छन्? बसाउन सक्छ है। केही पदहरू भएको एउटा समानान्तरीय श्रेणीको पहिलो पद र अन्तिम पद क्रमशः 4 र 40 छन्। सबै पदहरूको योगफल 220 छ। सो श्रेणीको पहिलो एनवटा पदहरूको योगफल निकाल्ने सूत्र लेख्नुहोस्। उक्त श्रेणीको जम्मा पदहरूको संख्या पत्ता लगाउनुहोस्। उक्त श्रेणीको तेस्रो पदमा कति थप्दा पहिला तीनवटा पदहरू गुणोत्तर श्रेणीका हुन्छन् पत्ता लगाउनुहोस्। त यहाँनिर हेर्नुहोस् है, पहिलो पद ए बराबर कति दिएको छन्? 4। अन्तिम पदलाई एल ले जनाउनुहोस् अथवा बी ले जनाउनुहोस् अथवा टिएन ले जनाउनुहोस्। यो कति दिएको छन्? 40। र सबै पदहरूको योगफल यसलाई एसएन बराबर यो कति लेख्नुहोस्? 220 दिएको छ भने ए नम्बरमा के लेख्नु छन्? यसको सूत्र यानि योगफल निकाल्ने सूत्र लेख्नु छन्। एसएन बराबर हुन्छ n by 2 2a plus n minus 1 into d। र ए र एल दिएको छ भने यो कन्डिसनमा एसएन बराबर n by 2 into a plus कति लेख्न सक्छौ? एल। अब यहाँनिर हेर्नुहोस्, उक्त श्रेणीको जम्मा पदहरूको संख्या, अब यो युज गर्ने कि यो? यहाँनिर हेर्नुहोस् त ए र एल छ भने यसलाई युज गर्ने है। त एस एन बराबर एन बाई 2 ए प्लस कति? एल। त एसएन को मान यहाँनिर कति राख्ने? कति दिएको छ? 220। एन को त मानै छैन, हिरोको जस्तो लेख्नुहोस्। ए को मान कति राख्ने? 4। एल को मान कति? 40 है। 220 बराबर एन बाई कति? 2। यो 40मा 4 जोडिदिनुहोस्, यो कति भयो? 44। 2ले भाग गरिदियो भने कति हुन्छन्? बेचारा 22। 220, यो 22ले एनमा गुणन गरिदियो भने यो 22 एन, 22ले यसमा डिभाइड गर्ने, 22 ले डिभाइड गर्यो भने कति भइहाल्छन्? 10। त प्रश्नले के भनेको छन्? उक्त श्रेणीको जम्मा पदहरूको संख्या। त जम्मा पदको संख्या कति निकाल्यो हामीले? जम्मा पदको संख्या एन बराबर हामीले कतिवटा निकाल्यौँ? 10वटा। यसको एन्सर यही हो है। त्यस पछाडि अब यहाँ हेर्नुहोस्, अब के भनेको छन्? उक्त श्रेणीको तेस्रो पदमा कति थप्दा पहिला तीनवटा पदहरू गुणोत्तर श्रेणीका हुन्छन्। त यो तेस्रो पदमा कति थप्नु भनेको छन्? त यो निकाल्नुभन्दा पहिला अगाडि यसको हामीले कमन डिफरेन्स डी पत्ता लगाउनु पर्छ। डी कहाँबाट निकाल्ने? यो एलबाट निकाल्छु है। यानि एल बराबर यो कति दिएको छन्? 40। एल को मतलब यो टिएन हो अथवा बी बुझ्नुहोस्। यसको सूत्र हुन्छन् A plus N minus 1 into D बराबर यो कति? 40। त ए को मान यहाँनिर हेर्नुहोस् कति दिएको छ? 4। एन को मान अहिले भर्खरै हामीले निकाल्यो कति? 10 माइनस 1 इन्टु डी बराबर यो कति भयो? 40 भयो। घटाइदिनुहोस्, 9 डी बराबर यो कति भयो? 40। 4लाई साइड चेन्ज गरिदिने, बेचारा यो 4लाई यो काम नलाग्ने यो के छ आफै बुझ्नुहोस्। यो कति भयो? 40बाट 4 घटाइदियो भने 36। डी को मान 36 बाई कति? 9। यानि डी बराबर 9 चौका 36। डी को मान हामीले निकालिसक्यो। अब उक्त श्रेणीको अब सी नम्बरमा आउनुहोस् है। त यहाँनिर टी1 हुन्छन्, टी1 को मतलब कति बुझ्ने? ए। त ए बराबर यहाँनिर कति दिएको छ? 4। त्यसपछि यहाँनिर टी2 बुझ्ने, टी2 को मतलब ए प्लस कति? डी। त ए प्लस डी को मतलब ए को मान यो 4 र डी को मान यो पनि कति? 4। त 4 प्लस 4 बराबर कति भयो? 8। त्यसपछि यो टी3, टी3 को मतलब ए प्लस कति? 2D। त ए को मतलब 4 आ 2 इन्टु डी को मतलब यो 4। 4 प्लस 4 दुना 8, 4 कति भयो? 12। अब प्रश्न बुझ्नुहोस्, यहाँनिर के भनेको छ? उक्त श्रेणीको तेस्रो पदमा, कुन पदमा? तेस्रो पदमा कति थप्दा? त तेस्रो पद यही न हो, त यसमा केही थपिदिनुहोस् न, एन थपिदिनुहोस्। तेस्रो पदमा हामीले कति थप्यो भने? एन थप्यो भने पहिला तीनवटा पदहरू के हुन्छन्? गुणोत्तर श्रेणीका हुन्छन्। त गुणोत्तर श्रेणीको मतलब यही न हो, यो T1, T2, T3। त पहिला त यो त समानान्तरीय श्रेणी रहेका छन्। अब यो तेस्रो पदमा 12 प्लस एन थपिदियो भने कुन पद बन्छन्? यानि कुन श्रेणी बन्छन्? गुणोत्तर श्रेणी बन्छ भने यसलाई यसरी लेख्नुहोस्। गुणोत्तर श्रेणीको मतलब हुन्छ पहिलोले दोस्रोमा भाग गर्नुहोस् र दोस्रोले तेस्रोमा भाग गर्नुहोस्। यो दोस्रोले तेस्रोमा भाग गर्नुहोस्। अब सबै मान यहाँनिर के गर्नुहोस्? लेख्नुहोस्। यो पहिलोले दोस्रोमा भाग गर्ने र यो दोस्रोले तेस्रोमा, पहिलोले दोस्रोमा भाग गर्नुहोस्। यहाँनिर यसरी लेख्नुहोस्, जहाँ टी2 को मान यहाँनिर हेर्नुहोस् त कति निकालेको? 8। बेचारा टी1 को मान यो कति? 4। टी3 को मान एकछिन यहाँनिर हेर्नुहोस् है, 12 प्लस यो कति? एन। र टी2 को मान यो कति हो? 8 हो। अब यसलाई के गर्नुहोस्? इटिक बिटिक गरिहाल्नुहोस्। 4ले यसमा डिभाइड गरिदियो भने कति भइहाल्छ? 2 इक्वल टु 12 प्लस यो कति? एन बाई कति भयो? 8 भयो। यसको तल केही छैन भने कति हुन्छ? 1। क्रस मल्टिप्लिकेसन गुणन गरिदिने है। 8ले 2मा गुणन गर्नुहोस्। 8ले यो 2मा गुणन गर्यो भने 8 दुना 16 है, इक्वल टु 12 प्लस कति? एन। 16बाट 12 घटाइदिनुहोस्, कति आयो? 4। यानि तेस्रो पदमा हामीले कति थप्यो? तेस्रो पदमा हामीले 4 थपिदियो भने नि त्यो कुन श्रेणी हुन्छ? गुणोत्तर श्रेणी हुन्छ। त्यहाँनिर लेख्दैन, अत तेस्रो पदमा 4 थप्दा कुन श्रेणी हुन्छ? गुणोत्तर श्रेणी हुन्छ। यसको एन्सरै यो यसको यसलाई बनाउने तरिका है। जे गर्नुहोस् जसरी गर्नुहोस्, तर के गर्नुहोस्? मेहनत गरेर केही बन्न चाहिँ प्रयास गर्नुहोस् है। धोखालाई मौका कहिले पनि के गर्नुहोस्? नदिनुहोस् है। उसलाई यदि हामीले मौका दियो भने नि कतिखेर हामी माथि झम्टिन्छन् त्यसको कुनै ग्यारेन्टी छैन है। त्यसकारण धोका दिनेलाई मौका र मौका दिनेलाई कहिले पनि धोका के गर्नुहोस्? नदिनुहोस् है। एउटा आयताकार खेतको लम्बाइ चौडाइभन्दा 8 मिटरले बढी छ। उक्त खेतको क्षेत्रफल 384 मिटर स्क्वायर छ। वर्ग समीकरण x square plus bx plus c बराबर 0 मा एक्स का मूलहरू कतिवटा हुन्छन् लेख्नुहोस्। उक्त खेतको लम्बाइ र चौडाइ कति हुन्छ पत्ता लगाउनुहोस्। उक्त खेतलाई वर्गाकार बनाउन लम्बाइबाट कति घटाउनु पर्छन् गणना गर्नुहोस्। त यहाँ हेर्नुहोस्, वर्ग समीकरण दिएको छ x square plus bx plus सीमा एक्स का मूलहरू कतिवटा? दुईटा हुन्छन्। त्यहाँनिर पहिलो minus b plus root under b square minus 4 ac by 2a, अर्को minus b minus root under b square minus 4 ac by 2a। यसको एन्सर यो। यहाँनिर प्रश्न बुझ्नुहोस् है, खेतको लम्बाइ चौडाइ भन्दा कति मिटरले?
8 मिटरले। त्यहाँनिर खेतको चौडाइ बराबर x metre मानिदियो भने खेतको लम्बाइ कति भइहाल्छ नि? X plus 8 metre. र यस आयताकार खेतको क्षेत्रफल यहाँनिर कति दिएको छन्? 384 metre square. त्यसको सूत्र लेख्नुहोस्, एल गुणा बी हुन्छ। 300 यो कति भयो? 84। जहाँ लम्बाइ यसको हेर्नुहोस् त कति हो? एक्स प्लस कति? 8 र चौडाइ कति? एक्स बराबर यो कति भयो? 384। एक्सले गुणन गरिदिने एक्स स्क्वायर, एक्सले 8मा गुणन गरिदियो भने 8 एक्स, यसलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छ? माइनस, इक्वल टु यो कति भयो? 0 भयो। यसलाई फर्स्ट इन्टु के गर्नुहोस्? लास्ट गर्नुहोस्। 24 र 16लाई गुणन गर्नुहोस् र 24बाट 16 घटाइदियो भने कति हुन्छ? 8 हुन्छ। 24बाट 16 घटाइदियो भने कति हुन्छन्? 8। र 24 र 16लाई गुणन गरिदियो भने यो कति हुन्छन्? 384 हुन्छ है। यसलाई यसरी गर्नुहोस् है, x square plus 24 x minus 16 x minus 384 बराबर यो कति भयो? 0। फटाफट यहाँबाट एक्स कमन झिक्नुहोस्, एक्स प्लस 24 माइनस यहाँबाट 16 कमन झिकिदियो भने एक्स प्लस यो कति भइहाल्छन्? 24 इक्वल टु कति भयो? 0। यानि 16ले यो 384मा भाग गऱ्यो भने यो कति हुन्छन्? 24। X plus 24 x plus 24 एउटा लेख्नुहोस् है, एक्स माइनस यो 16 बराबर यो कति भयो? 0 भयो है। यहाँनिर लेख्नुहोस् है, एक्स प्लस 24 बराबर यो कति? 0। साइड चेन्ज गर्नु, प्लस छ भने यो के हुन्छ? माइनस मानलाई के गर्नुहोस्? रिजेक्ट गर्नुहोस्, यसको काम छैन है। त्यसपछि एक्स माइनस 16 बराबर यो 0, साइड चेन्ज गर्नु, माइनस छ भने के हुन्छ? प्लस। प्रश्नले भनेको छन् खेतको लम्बाइ र चौडाइ, त्यहाँनिर लेख्नुहोस् खेतको लम्बाइ, खेतको लम्बाइ त एल बराबर, यहाँनिर हेर्नुहोस् त एल यही नै हो, एक्स प्लस कति? 8, त एक्स प्लस यहाँनिर 8 लेख्नुहोस्, जहाँ एक्सको मान यहाँनिर कति हो? 16, 16मा 8 एड गरिदिनुहोस् कति हुन्छ? 24 मिटर। यसको एन्सर है यो। त्यसपछि खेतको चौडाइ, खेतको चौडाइ बी बराबर यहाँनिर हेर्नुहोस् हामीले कति लेट गरेको थियौँ? X metre. त एक्सको मान यहाँनिर कति निकालेको? 16। त यो कति भयो? 16 मिटर। यसको एन्सर यही भयो। त्यसपछि अब नेक्स्ट क्वेसनमा आउनुहोस्। नेक्स्ट क्वेसन यहाँनिर सीमा के भनेको छन्? उक्त खेतलाई वर्गाकार बनाउन लम्बाइबाट कति घटाउनु पर्छन्? त यहाँनिर लेख्ने खेतलाई वर्गाकार बनाउन लम्बाइबाट चौडाइलाई घटाउनु पर्छ। के गर्नु पर्छ? घटाउनु पर्छ है। त यहाँनिर हेर्नुहोस् त यसको लम्बाइ हामी यहाँनिर कति निकालेको? 24, चौडाइ कति? 16। त 24बाट 16 घटाइदियो भने कति? यानि 8। यानि 24बाट यो 8 मिटर भयो भने यानि खेतलाई वर्गाकार बनाउनु छ भने लम्बाइबाट चौडाइलाई हामी घटाइदियो भने नि त्यहाँबाट बनेको जुन खेत जुन हुन्छ नि त्यो खेत के हुन्छ? वर्गाकार हुन्छ नि। बुझ्नुहोस्, बुझाउनुहोस्, सिक्नुहोस् र सिकाउनुहोस्। त्यसपछि के गर्नुहोस्? राम्रो बन्नुहोस्। समयलाई प्रतीक्षा के गर्नुहोस्? नगर्नुहोस्। समय रहँदै हामीले के गर्नुहोस्? मेहनत गर्नुहोस् र त्यसपछि हेर्नुहोस् हामी अरूभन्दा धेरै अगाडि बढ्न सक्छौँ है। हल गर्नुहोस्, यानि एक्सको मान पत्ता लगाउनुहोस्। पहिला यसलाई यसरी गर्ने है, 2 को पावर x into 2 inverse 2 बेचारा, 2 को पावर 3 इन्टु 2 इन्भर्स यो कति? एक्स इक्वल टु यो कति भयो? 3 भयो। यसलाई यसरी लेख्नुहोस् है, 2 को पावर एक्स बाई यो तल आयो भने माइनस छ भने के हुन्छ? यानि यो इन्भर्स प्लसमा कन्भर्ट हुन्छ नि। 2 को पावर 3 यो माइनस छ भने यो के भइहाल्छ? प्लस, यानि इन्भर्स छ भने यो माइनस केमा? यो प्लसमा है, यानि 2 को पावर एक्स भयो। अब यसलाई यसरी गर्नु सिम्पल, मान दिने, लेट गरिदिनुहोस् है। 2 को पावर एक्स बराबर यहाँनिर कति मानिदिनुहोस्? ए, यहाँनिर राखिदिनुहोस् ए बाई 2 2 जा 4। यो 2 को पावर 3 छ भने यो कति हुन्छ? 8। दुईलाई तीनचोटि गुणन गर्नुहोस्। 2 को पावर एक्सको ठाउँमा यहाँनिर कति राखिदिनुहोस्? ए बराबर यो कति भयो? 3। अब इटिक बिटिक गरिहाल्नुहोस्, यानि एलसिएम गरिहाल्नुहोस् है। एलएमा गुणन गर्नुहोस् ए स्क्वायर, 4ले 8मा गुणन गर्नुहोस्, 8 चौका 32, बराबर यो कति भयो? 3। क्यालकुलेसन गर्नुहोस् है फटाफट, दुःख र दर्द र पीडा नमानिकन। ए स्क्वायर प्लस 32 बराबर 4 तिहाई 12, साइड चेन्ज गरिदिने, प्लस छ भने के लेख्ने? माइनस, साइड चेन्ज गर्यो भने प्लस 32 इक्वल टु यो कति भयो? 0। यहाँ हेर्नुहोस् है, अब यसलाई के गर्नुहोस्? फर्स्ट इन्टु लास्ट गर्नुहोस्। त A square minus 8 A minus यो कति? 4 ए प्लस यो कति भयो? 32 इक्वल टु कति भयो? 0 भयो। यहाँबाट ए कमन झिकिदिनुहोस् त ए माइनस यो कति भयो? 8 यहाँबाट माइनस 4 कमन झिक्नुहोस् त माइनस यो 4 8 यो 32, 8 लेख्नुहोस्, इक्वल टु 0 भयो है। A minus 8, a minus 4 equal to यो कति? 0। Either a minus 8 equal to यो कति भयो? 0। यानि ए बराबर यो कति? 1। ए माइनस साइन चेन्ज गरी ए बराबर 8 भयो। A minus 4 equal to 0, a बराबर यो कति हो? 4। त यही ए को ठाउँमा एकचोटि यहाँनिर हामीले कति निकालेको? 8। अब ए को मान यहाँनिर के गर्नुहोस्? फर्काइदिनुहोस्। त ए को मान त यहाँनिर 2 को पावर एक्स हो। 8 छ भने हामी 2 को पावर 3, बेस इक्वल छ भने यसको पावर के हुन्छ? बराबर, एज अ रुल अफ इन्डिसेसको अनुसार। फेरि अर्को मान ए बराबर हामी कति निकालेको? 4। त ए को ठाउँमा कति यहाँनिर फर्काइदिनुहोस् मान फेरि 2 को power x equal to 4। 4 को मतलब 2 को पावर कति गरिदिनुहोस्? 2 गरिदिनुहोस्। बेस इक्वल छ भने यसको पावर के हुन्छ? बराबर। हेन्स यसको एन्सर नै हो। हेर्नुहोस् कति सजिलो रहेको छ है। बुझ्नुहोस्, बुझाउनुहोस् अनि प्र्याक्टिस गर्नुहोस् र राम्रो बन्नुहोस्। कसैको पछाडि कहिले पनि के गर्नुहोस्? नलाग्नुहोस्। नेक्स्ट क्वेसन यहाँनिर दिएको छन्, सरल गरल गर्नुहोस् है। X square minus 5 x plus यो कति? 6। यो प्लस छ भने यहाँनिर माइनस गर्नुहोस् त यसलाई, यो 2 लेख्नुहोस्, यो एक्सलाई अगाडि ल्याउनुहोस्, यो प्लस छ भने यहाँनिर माइनस गर्नुहोस् र यो माइनस छ भने के गर्नुहोस्? प्लस। अब बुझेको नहोला भने यसलाई यसरी बुझ्नुहोस्, एक्स स्क्वायर यसको अगाडि केही छैन भने कति हुन्छ? प्लस, त्यसपछि माइनस यो कति? 3। यहाँबाट माइनस कमन झिकिदिनुहोस्, यो हो। त यही माइनस र प्लस गुणन भयो भने यहाँनिर के लेख्ने? माइनस लेख्ने। अब अगाडि आउनुहोस्, दुईटीलाई के गर्नुहोस्? फ्याक्टराइजेसन गर्नुहोस् है। 3 दुना 6, यानि x square minus 3 x minus 2 x plus कति? 6। त्यसपछि माइनस 2 बाई 3 एक्समा एक्स एड गरिदियो भने माइनस 4 एक्सको बराबर है। Minus 3 x minus x plus कति भयो? 3 भयो है, 1 बाई यहाँबाट कति कमन झिक्नुहोस्? एक्स, एक्स माइनस कति भयो? 3, माइनस 2 यहाँबाट कमन झिक्नुहोस् र एक्स माइनस यो कति भयो? 3, त्यसपछि माइनस 2 बाई यहाँबाट पनि एक्स कमन झिक्नुहोस्, एक्स माइनस 3 माइनस यहाँबाट 1 कमन झिकिदिनुहोस् त यो प्लस माइनस यहाँनिर के लेख्ने? माइनस है। दर्द पीडा नमानिकन आनन्दले के गर्नुहोस्? सिक्नुहोस् है। यो उमेरै हो सिक्ने है, जिन्दगीभरि हामीहरूलाई कामै गर्नुपर्ने हो। आज हामीले राम्रो गर्यो भने भोलि पनि हामी राम्रो गर्न सक्छौँ है। यसलाई एलसिएम लिनुहोस् त, एक्स माइनस 1 मिलेको छैन यसलाई पनि लेख्नुहोस्, एक्स माइनस 2 मिलेको छैन यसलाई पनि लेख्नुहोस्, यो दुईटा मिलेको छ कतिवटा लेख्नुहोस्? एउटा। यहाँनिर हेर्नुहोस् यसमा कुन कुन मिलेको छ? X minus 3 x minus 2, यो दुईटा क्यान्सल, बाँकी एक्स माइनस 1ले 1मा गुणन गर्नुहोस् त एक्स माइनस यो कति भयो? 1, त्यसपछि माइनस यो 2, एक्स माइनस 3 र एक्स माइनस 1, एक्स माइनस 3 र एक्स माइनस 1 बाँकी होइन एक्स माइनस 2, त्यसमा के गर्नुहोस्? यो गुणन गर्नुहोस् यसरी। अब क्यालकुलेसन गर्नुहोस्, एक्स माइनस 1 माइनस 2ले एक्समा गुणन गर्यो भने 2 एक्स माइनस माइनस यो कति भइहाल्छ? प्लस 4। एक्स माइनस यो कति भयो? 1, एक्स माइनस यो कति भयो? 2, एक्स माइनस यो कति भयो? 3। यहाँनिर हेर्नुहोस् यो प्लस एक्सबाट माइनस 2 एक्स घटाइदियो भने माइनस यो कति? एक्स, प्लस 1बाट यो प्लस 4, यो माइनस 1बाट प्लस 4 घटाइदियो भने यो प्लस कति? 3 by x minus 1 x minus 2 x minus यो कति? 3। यहाँबाट माइनस 1 कमन झिकिदिनुहोस्, त्यहाँनिर बाँकी कति रहन्छन्? एक्स माइनस यो कति? 3 by x minus 1 x minus 2 x minus यो कति? 3। यो दुवै के हुन्छन्? क्यान्सल हुन्छन्। बाँकी टर्म लेख्नुहोस् हिरोको जस्तो minus 1 by x minus 1 into x minus यो कति? 2। यसको एन्सर यही हो। यो यसलाई बनाउने तरिका, कसैको पछाडि नलाग्नुहोस्, राम्रो गर्नुहोस् र राम्रो बन्न चाहिँ के गर्नुहोस्? प्रयास गर्नुहोस् है। विश्वास सोचेर सम्झेर बुझेर के गर्नुहोस्? अरूमाथि गर्नुहोस्, होइन भने एक दिन आफैले नै के गर्छन्? घाटा लाग्ने गर्छन्। त्यसकारण सचेत भएर कुनै कार्य के गर्नुहोस्? गर्नुहोस्, त्यसमा हामी राम्रो गर्न सक्छौँ है। सँगैको चित्रमा एनएस प्यारलेल एएम र एनए प्यारलेल केएम छन्। एनके लाई बिन्दु एससम्म लम्ब्याइएको छ। बराबर क्षेत्रफल भएका दुईवटा त्रिभुजहरूको नाम लेख्नुहोस्, प्रमाणित गर्नुहोस्। ट्रायंगल पिएएम बराबर 1/2 सच ए केएम को यो क्षेत्रफल हुन्छन् भने बराबर के गर्नु? प्रमाणित गर्नु छ। त्यसपछि यो दिएको यो चित्रमा PQRS एउटा के हो? वर्ग हो, जहाँ यो PR बराबर 10 सेन्टिमिटर के गरिएको छन्? दिएको छन्। जहाँ PS लाई कहाँसम्म लम्ब्याइएको छ? टी सम्म लम्ब्याइएको छ भने QRT को क्षेत्रफल, QRT को क्षेत्रफल कति हुन्छन्? के गर्नु छन्? पत्ता लगाउनु छन् है। ल अब यहाँ आउनुहोस्, प्रश्न नम्बर यो फर्स्ट, यहाँनिर दिएको छन् बराबर क्षेत्रफल भएका दुईवटा त्रिभुजहरूको नाम लेख्नुहोस्। त्यसको कन्सेप्ट हामी यहाँनिर के बुझ्नु पर्यो कि एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजहरूको क्षेत्रफल के हुन्छन्? बराबर हुन्छन्। त एउटै आधारको मतलब बेस यहाँनिर हेर्नुहोस्, त्यसपछि एउटा ट्रायंगल यो पिएएम छन्, त्यसपछि अर्को ट्रायंगल यहाँनिर के रहेको छन्? एसएएम। र दुईटै यो समानान्तर रेखाको बीचमा बनेका छन् भने दुवैको क्षेत्रफल के हुन्छन्? बराबर हुन्छन्। त्यसलाई यसरी लेख्नुहोस्, बराबर क्षेत्रफल भएका दुईवटा त्रिभुजहरूको नाम, एउटा यो ट्रायंगल पिएएम को क्षेत्रफल बराबर ट्रायंगल एसएएम। त्यसपछि यहाँनिर प्रमाणित गर्नु छन् यो ट्रायंगल पिएएम को क्षेत्रफल बराबर 1/2 सच एएमकेएन को क्षेत्रफल हुन्छन् भने के गर्न्छन्? प्रमाणित गर्नुहुन्छ। यसको लागि एउटा के गर्नुहोस्? कन्स्ट्रक्सन गरिदिनुहोस्, एकदम सिम्पल। यो बिन्दु पी बाट एएम मा एउटा पर्पेन्डिकुलर के गर्नुहोस्? ड्र गरिदिनुहोस् है। यहाँनिर लेख्ने पीएक्स पर्पेन्डिकुलर एएम खिचे। कुनै दर्द पीडा छ, कुनै तकलिफ छ भने मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब गर्नुहोस् है, लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस् है र सेयर पनि गर्नुहोस् है। पोइन्ट नम्बर यो फर्स्ट बुझ्नुहोस्। अब यहाँनिर हेर्नुहोस् त, यो ट्रायंगल यो पिएएम अरे यसको उचाइ छ भने कुनै पनि त्रिभुजको शीर्ष बिन्दुबाट यदि आधारमा पर्पेन्डिकुलर ड्र गरिएको हुन्छ भने त्यो कन्डिसनमा त्रिभुजको क्षेत्रफल 1/2 बेस इन्टु कति हुन्छ? हाइट हुन्छ है। त यसलाई यसरी लेख्नुहोस्, यो ट्रायंगल पिएएम को क्षेत्रफल बराबर यसको कति हुन्छ? यसको एरिया 1/2 बेस इन्टु कति? हाइट, यानि एएम I into यो कति? पिएक्स। त्रिभुजको क्षेत्रफल है, त्रिभुजको क्षेत्रफल 1/2 बेस इन्टु यो कति? हाइट भएको है। 2 नम्बरमा आउनुहोस्। अब यहाँनिर हेर्नु त, यो एएमएन के एउटा के हो? सच र यो आधार हो र यो हाइट छ। त यो हाइट र यो बेस दिएको हुन्छ भने यो कन्डिसनमा एरिया अफ प्यारलेलोग्राम कति हुन्छ? बेस इन्टु कति? हाइट। त यहाँनिर लेख्ने सच एएमकेएन को क्षेत्रफल बराबर यसको बेस कति हो? एएम। र यसको हाइट कति हुन्छ? पिएक्स। एएम इन्टु यो कति? पिएक्स। लेख्ने सचको क्षेत्रफल, सचको क्षेत्रफल आधार इन्टु उचाइ यानि बेस इन्टु हाइट भएको। त्यसपछि थर्ड नम्बरमा आउनुहोस्, यहाँ हेर्नुहोस्। अब यो दुवैले हामी कम्पेयर गर्न सक्छौँ। यो एएम को मान लगेर यहाँनिर राखिदिनुहोस् न तथ्य एकमा, यसलाई यसरी लेख्नुहोस्, यो ट्रायंगल पिएएम को क्षेत्रफल बराबर यो 1/2 जस्ता त्यस्तै यसको मान यहाँनिर के गर्नुहोस्? पुट गरिदिनुहोस्, यानि सच एएमकेएन को क्षेत्रफल। यसको कारण के दिने? तथ्य 1 र 2 बाट अथवा तथ्य 2 बाट एएम इन्टु पिएक्स को मान तथ्य केमा राख्दा? 1 मा, अथवा तथ्य 1 र 2 बाट है, तथ्य 1 र 2 बाट। हेन्स प्रुभड। यही नै प्रमाणित गर्नु थियो कि एरिया अफ ट्रायंगल पिएएम को क्षेत्रफल बराबर 1/2 सच एएमकेएन को क्षेत्रफल है। यो एकदम सिम्पल कन्सेप्ट। नेक्स्ट क्वेसनमा आउनुहोस्। यो PQRS एउटा के दिएको छन्? वर्ग, र यो वर्गको यो विकर्ण हो जहाँ PR को लेन्थ कति सेन्टिमिटर दिएको छ? 10 सेन्टिमिटर दिएको छ। जब यो 10 सेन्टिमिटर दिएको छ भने यो कन्डिसनमा पहिला वर्गको क्षेत्रफल निकाल्नुहोस्। त यसलाई यसरी लेख्ने, यो वर्ग PQRS को क्षेत्रफल त 1/2 विकर्णको के हुन्छ? स्क्वायर हुन्छ है। जब यो डायगोनलको लेन्थ दिएको हुन्छ भने यो कन्डिसनमा वर्गको क्षेत्रफल निकाल्नु छ भने 1/2 यो विकर्णको के गर्नु होला? स्क्वायर गर्नु होला, दर्द पीडा नमानिकन। त 1/2 यसको मान कति हो? 10। त 10 को स्क्वायर गरिदिनुहोस् है। त 1/2 10 को स्क्वायरको मतलब यो कति? 100। 2 ले डिभाइड गरिदिने, यो कति भयो? 50 सेन्टिमिटर स्क्वायर। वर्गको क्षेत्रफल निकाल्यो। तर प्रश्नले के भनेको छन्? QRT को क्षेत्रफल यानि ट्रायंगल QRT को क्षेत्रफल। त वर्ग पनि एउटा समानान्तर चतुर्भुज हुन्छन् है, याद राख्नुहोस्। वर्ग समानान्तर चतुर्भुज हुन सक्छन् तर समानान्तर चतुर्भुज वर्ग हुन सक्दैन। त यो कन्डिसनमा यहाँनिर के बुझ्ने कि एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको कति हुन्छ?
आधी हुन्छ। त्यसले यसरी लेख्नुहोस् है, हिरोको जस्तो। त यहाँनिर लेख्ने के? ट्रायंगल QRT को क्षेत्रफल बराबर 1/2 कसको क्षेत्रफल? यो वर्गको क्षेत्रफल है, वर्ग PQRS को क्षेत्रफल। यसको कारण चाहिँ एउटै आधारमा समानान्तर रेखाहरू बीच बनेका त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको कति हुन्छन्? आधी हुन्छ। त 1/2 यहाँनिर हेर्नुहोस्, यसको क्षेत्रफल कति दिएको छन्? 50। दुईलाई भाग गरिदिनुहोस्, 25 दुना 50, यानि 25 सेन्टिमिटर स्क्वायर जुन हुन्छ नि यो त्रिभुजको के हुन्छ? क्षेत्रफल हुन्छ। हेर्नुहोस् कति सिम्पल हो। मस्तमा रहनुहोस्, व्यस्तमा रहनुहोस्, कसैसँग दया बाया कहिले पनि के गर्नुहोस् नगर्नुहोस्, विश्वास बुझेर गर्नुहोस्, होइन भने धोका हामीले आफैले खाने हो। आफूले गर्न नसक्ने र अरूलाई क्रिटिसाइज गर्न सक्ने, यदि त्यस्तो व्यक्तिसँग कुनै पनि ठाउँमा यदि भेटघाट भइराखेको छ भने त्यसलाई एकैचोटि बाई बाई गरिदिनुहोस्। त्यो सधैँभरिको लागि हाम्रो के हुन सक्छन्? खतरनाक हुन सक्छन् है। चित्रमा ओ वृत्तको केन्द्र हो, POT केन्द्रीय कोण र यो PAT र PET एउटै चाप PT मा बनेका परिधि कोणहरू हुन्। प्रत्येक कोण यानि PAT र PET को केन्द्रीय कोण POT सँग के सम्बन्ध छन्? यो POT सँग के सम्बन्ध छन्? यदि एंगल APE बराबर 3x minus 20 degree र एंगल AT बराबर 2x plus 5 degree भए x को मान पत्ता लगाउनुहोस्। परिधि कोणहरू PAT र PET बीचको सम्बन्ध प्रयोगद्वारा सिद्ध गर्नुहोस्। कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएको प्रयोगात्मक परीक्षण गर्नुहुन्छ। त पहिलो नम्बर यो प्रश्न बुझ्नको लागि हामी यहाँनिर के बुझ्नु पर्यो कि वृत्तको एउटै चापमा आधारित परिधिका कोणहरू के हुन्छन्? वृत्तको एउटै चापमा आधारित परिधिका कोणहरू के हुन्छन्? बराबर हुन्छन्। र वृत्तको एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको कति हुन्छ? आधी हुन्छन्। अथवा परिधि कोण केन्द्रीय कोणको, परिधि कोण केन्द्रीय कोणको कति हुन्छन्? आधी। र केन्द्रीय कोण परिधि कोणको कति गुणा? 2 गुणा। त यसलाई यसरी लेख्नुहोस् है। यहाँनिर हेर्नुहोस् त एंगल यो PAT, यो परिधि कोण केन्द्रीय कोणको कति हुन्छन्? आधी हुन्छन्। ते 1/2 POT, यो पनि परिधि कोण यो केन्द्रीय कोणको कति हुन्छन्? आधी। एंगल PET बराबर 1/2 एंगल POT, यसको एन्सर यो। अब नेक्स्ट क्वेसन यहाँनिर हेर्नु त, अब एंगल AP यो मान दिएको छ, यो मान र यो मान दिएको छ है, यो क्लियर। त यो कुन चाप हो? यही चाप छ। कुन चाप हो? यही चापमा आधारित परिधिका कोणहरू के हुन्छन्? बराबर हुन्छन्। त्यसलाई यसरी राख्नुहोस्, एंगल APE बराबर एंगल ATE, कारण चाप यहीमा आधारित परिधिका कोणहरू के हुन्छन्? बराबर हुन्छन्। अब यसको मान यहाँनिर राखिदिनुहोस् है। एंगल AP बराबर यो कति? 3x minus यो कति degree? 20 degree equal to A angle AT बराबर 2x plus कति? 5 डिग्री। 2x लाई साइड चेन्ज गरिदिने है, प्लस छ भने के हुन्छ? माइनस। यो माइनसलाई साइड चेन्ज गरिदिनुहोस्, कटाइदिनुहोस्। एक्स बराबर कति डिग्री? बेचारा 25 डिग्री। यसको के भयो एन्सर भयो। सी नम्बरमा आउनुहोस् है। अब सी नम्बरमा के भन्छन्? परिधिका कोणहरू यो PAT र यो PET बीचको सम्बन्धलाई प्रयोगद्वारा सिद्ध गर्नु छन्। कम्तीमा कति सेन्टिमिटरको अर्धव्यास? 3 सेन्टिमिटर अर्धव्यास भएको है। त यो सी नम्बरमा आउनुहोस्। त यहाँनिर लेख्नुहोस् कम्तीमा, यानि 3 सेन्टिमिटरको मतलब हुन्छ 3 वा 3 भन्दा बढी, 3 भन्दा घटी होइन है। त यहाँनिर यसलाई यसरी लेख्ने, 3 सेन्टिमिटर अर्धव्यास भएको दुईवटा वृत्तहरू खिचे है। कति सेन्टिमिटर? 3 सेन्टिमिटर। अब यहाँनिर के बनाउनु छ? यहाँ हेर्नुहोस्, परिधिका कोणहरू PAT है, र एउटा चाप यहाँनिर के गर्नुहोस्? PT लिनुहोस् र यहाँनिर ए बिन्दु लिनुहोस् र एलाई एसँग जोडिदिनुहोस् र यसलाई एसँग जोडिदिनुहोस् है। यो भयो पी, त्यसपछि यो कति? टी। त्यसपछि अर्को बिन्दु यहाँनिर ई लिनुहोस्, यसलाई यसरी जोडिदिनुहोस् र यसलाई यसरी जोडिदिनुहोस् र यो त केन्द्रबिन्दु हो, यो पनि केन्द्रबिन्दु हो। चाप यहाँनिर के लिनुहोस्? PT लिनुहोस् है। यहाँनिर बिन्दु के लिनुहोस्? ए। एलाई केसँग एड गरिदिने? PT सँग। अर्को यहाँनिर बिन्दु ई लिनुहोस्, यसलाई यसरी जोडिदिनुहोस् है। कुनै दुख तकलिफ, कुनै दर्द र कुनै पीडा छ भने लाइक कमेन्ट सेयर पनि गर्नुहोस् है। र मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोस् है। यो फर्स्ट नम्बर।
अब सेकेन्ड नम्बरमा यहाँनिर के लेख्ने? चाप पिटी परिधिका कोणहरू एंगल PAT र एंगल PET के गरे? बनाए है। यसरी लेख्नु होला। अब यहाँनिर लेख्नुहोस् थर्ड नम्बरमा परीक्षण गर्नुपर्ने, परीक्षण गर्नुपर्ने। परीक्षण यहाँनिर के गर्नु छन् कि यो पिटी चापमा आधारित परिधिका कोणहरू के हुन्छन्? बराबर हुन्छन् है। त्यसलाई यसरी लेख्ने, एंगल PAT बराबर एंगल PET। अब एक्सपेरिमेन्टल प्रुफ हो, त्यसको नाप के गर्नुहोस्? नाप्नुहोस् र टेबलमा के गर्नुहोस्? राख्नुहोस्। मैले यहाँनिर कन्सेप्ट सिकाउँदैछु, यो कन्सेप्टको आधारमा के गर्नुहोस्? नापेर टेबलमा राख्नुहोस् है। हामी के गर्न सक्छौँ? आरामले सिक्न सक्छौँ है। यहाँनिर मैले कन्सेप्ट मात्र सिकाएको हो। यहाँनिर लेख्ने एंगल PAT र एंगल PET को नापलाई नापेर तलको तालिकामा राखे। यहाँनिर एउटा के गर्नुहोस्? टेबल बनाउनुहोस् हिरोको जस्तो है। हामी कलयुगको हिरो हो, काम नलाग्ने जिरो है। सबै व्यक्तिलाई सबैको कुरो मन पर्दैन है, त्यसकारण आफ्नो काममा ध्यान दिनुहोस्, अरूको कुरोको पछाडि के गर्नुहोस्? छाडिदिनुहोस्। यहाँनिर लेख्नुहोस् चित्र, कुन कुन हुन् परिधि कोणहरू, यही नै एक्सपेरिमेन्ट गर्नु थियो। यहाँनिर लेख्नुहोस् PAT, त्यसपछि यहाँनिर लेख्नुहोस् एंगल PET, त्यसपछि यहाँनिर परिणाम लेख्नुहोस्। चित्र नम्बर 1। म यहाँनिर कन्सेप्ट भन्दैछु, चाँद लिएर नाप्नु होला। चाँदको मतलब चाँदसम्म जाने होइन, यो प्रोटेक्टरको सहयोगले यसलाई नाप्नुहोस्। मैले यहाँनिर कन्सेप्ट नापेर लेख्नु होला है। म यहाँनिर कन्सेप्ट सिधै लेख्दैछु। यदि यो 30 डिग्री छ भने यो पनि कति डिग्री हुनु पर्यो? 30 डिग्री। यहाँनिर लेख्नुहोस् एंगल PAT बराबर एंगल यो कति? PET। त्यसै गरी दोस्रो नम्बरमा यहाँनिर आउनुहोस्, यदि यो 55 डिग्री छ भने यो पनि कति डिग्री हुनु पर्यो? 55 हुनु पर्यो। घटी बढी भएन भने मिल्दैन है, बराबर हुनु पर्यो है। एंगल PAT बराबर एंगल यो कति? PET। यसलाई के गर्नुहोस्? तलबाट घेरिदिनुहोस्, दुख तकलिफ दर्द नमानिकन है। त्यसपछि यहाँनिर के लेख्नुहोस्? निष्कर्ष लेखिदिनुहोस् है। माथिको तालिकाबाट एंगल PAT बराबर एंगल PET रहेको पाइयो। तसर्थ वृत्तको एउटै चापमा आधारित परिधिका कोणहरू के हुन्छन्? बराबर हुन्छन् है। आफ्नो कुरो सुन्नुहोस् अहिलेको पिरियडमा, अरूको कुरो के गर्नु सुन्दैन, सुन्नुहोस्, त्यसपछि मेहनत गर्नुहोस्। सधैँभरि नै हामी के गर्छौँ? राम्रो नै राम्रो हुनेछौँ है। हाँस्नुहोस्, मुस्कुराउनुहोस्। जीवनमा कहिलेकाहीँ दुःख आइपर्छन् के, त्यो दुःखलाई पनि सहने गरी शक्ति आफूभित्र के गर्नुहोस्? उत्पन्न गराउनुहोस्। त्यो नै हाम्रो बाँच्ने जीवन र बाँच्ने एउटा आधार हुन्छ है। एउटा चतुर्भुज एबीसीडी को रचना गर्नुहोस् जसमा एबी बराबर 4.5 सेन्टिमिटर, एसी बराबर सीडी बराबर 5 सेन्टिमिटर, एडी बराबर 6 सेन्टिमिटर र एंगल बीएससी बराबर 60 डिग्री छन्। उक्त चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरी एउटा ट्रायंगल पीबीसी को रचना गर्नुहोस्। उक्त रचनाबाट प्राप्त चतुर्भुज एबीसीडी त्रिभुजको क्षेत्रफल बराबर हुनुको कारण दिनुहोस्। यहाँ पहिला के गर्नुहोस्? एउटा खेसरा रेडी गरिहाल्नुहोस्, दुख तकलिफ नमा। ए बी सी त्यसपछि यो कति डी। यहाँनिर हेर्नु त एंगल बीएससी, यसको मतलब यो कति डिग्री हुनु पर्यो? 60 डिग्री। एबी को लेन्थ कति हो? 4.5 सेन्टिमिटर। सीडी को लेन्थ कति सेन्टिमिटर हो? 5 सेन्टिमिटर। एसी को लेन्थ कति सेन्टिमिटर? 5 सेन्टिमिटर। एडी को लेन्थ कति सेन्टिमिटर? 6 सेन्टिमिटर है। अब यहाँनिर पीबीसी को क्षेत्रफल बनाउनु छ, त्यो एउटा बिन्दु पी पत्ता लगाउनु पर्यो। त्यसको लागि यहाँनिर के गर्नु होला? यो बी र डी लाई जोड्नुहोस् र ए लाई यतातिर के गर्नुहोस्? बढाउनुहोस्। क्लियर छन्? अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर यसले जति डिग्रीको कोण बनेको छ नि त्यतिकै डिग्रीको कोण यहाँनिर बनाउनुहोस् यहाँबाट है, यसरी है। यो कोण र यो कोण के हुनु पर्यो? बराबर। जब यो अल्टरनेट एंगल बराबर हुन्छ भने यो दुवै एक आपसमा के हुन्छ? प्यारलल हुन्छन्। यसको नाम के दिनुस्? पी दिनुस्। अब यहाँनिर के गर्नु छ? पीबीसी, यसको मतलब पीलाई केसँग जोडिदिने? सीसँग। यो हाम्रो खेसरा रेडी भइसक्यो। यो खेसराको आधारमा अब हामी यहाँनिर के गर्नुपर्ने हो? रचना गर्नुपर्ने हो। यसको कन्सेप्ट म सिकाउँदैछु, के गर्नु होला? बनाउनु होला। मैले भनेको अनुसार आरामले हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ। पहिला यहाँनिर के गर्नुहोस्? एउटा सिधा रेखा ड्र गर्नुहोस्। सिधा रेखा ड्र गरिसकेपछि एबी बराबर कति सेन्टिमिटर? 4 पोइन्ट कति? 5 सेन्टिमिटर। यहाँबाट 4.5 सेन्टिमिटरको चाप लिनु होला है। यहाँबाट 4.5 सेन्टिमिटरको चाप लिनुहोस्। एउटा ए र एउटा यो कति? बी। कति सेन्टिमिटर यहाँनिर काट्नु होला? 4 पोइन्ट यो कति? 5 सेन्टिमिटर। ए बिन्दुमा कति डिग्रीको कोण बनाउने? 60 डिग्रीको कोण बनाउनु होला। यहाँबाट एउटा चाप काट्नु होला। फर्स्ट चाप कति डिग्रीको? 60 डिग्रीको। यहाँबाट यसलाई यसरी के गर्नुहोस्? एड गरिदिनुहोस् है। यो कति डिग्री भयो? 60 डिग्री। अब यहाँनिर हेर्नुहोस्, एबाट सीमा जानको लागि कति सेन्टिमिटर? 5 सेन्टिमिटर। त यहाँबाट यो 5 सेन्टिमिटरको चाप काटिदिनुहोस्। यो भयो सी। कति सेन्टिमिटर भयो? 5 सेन्टिमिटर। अब हेर्नुहोस्, यो सीबाट डीमा जानको लागि पनि कति सेन्टिमिटर? 5 सेन्टिमिटर। त यहाँबाट यो 5 सेन्टिमिटरको चाप लिनु होला। यो सीबाट यहाँनिर एउटा के गर्नुहोस्? चाप काट्नुहोस्। त्यसपछि एबाट डीमा जानको लागि कति सेन्टिमिटर? 6 सेन्टिमिटर। यहाँबाट यो 6 सेन्टिमिटरको चाप लिएर काट्नुहोस् र यो सबैलाई के गर्नुहोस्? एड गर्नुहोस्। र यो बिन्दु सीलाई केसँग जोडिदिने? बीसँग जोडिदिनुहोस्। यहाँनिर यो के भयो? डी भयो। अब यहाँ हेर्नुहोस् है, यो अब यसलाई के गर्नु पर्यो? बी र यो डीलाई के गर्नुहोस्? जोडिदिनुहोस् है यहाँनिर। अब यो एङ्गलसँग बराबर हुने गरी यहाँनिर एउटा के गर्नुहोस्? कोण तान्नुहोस् है। यहाँनिर के गर्नु होला? काँटा कम्पासले नाप्नु होला। जति हुन्छ नि त्यतिकै यहाँनिर जति डिस्टेन्समा हुन्छ नि त्यतिकै डिस्टेन्समा यसलाई के गर्नु होला? बराबर गर्नु होला। त यो कोण र यो कोण दुवै एक आपसमा के हुन्छ? बराबर हुन्छ है। यो कटेको जुन बिन्दु जुन हुन्छ नि, यो बिन्दुको नाम के दिने? पी दिने। यो कन्डिसनमा यो दुईटै एक आपसमा के हुन्छन्? प्यारलल हुन्छन्, यानि अल्टरनेट एंगल के हुन्छ? बराबर। र यो पीलाई केसँग जोडिदिने? सीसँग जोडिदिनुहोस्। यहाँनिर लेख्नुहोस् हेन्स अत चतुर्भुज। पहिला यो यहाँ हेर्नु त, यो सिडी को लेन्थ कति? 5 सेन्टिमिटर। एडी को लेन्थ कति? 6 सेन्टिमिटर है। यहाँनिर लेख्नुहोस् चतुर्भुज एबिसिडी को क्षेत्रफल बराबर त्रिभुज पीबीसी को क्षेत्रफल। यसको एन्सर यही हो। अब सेकेन्ड नम्बरमा यहाँनिर दिएको छ, मात्र कारण दिनु छ कि चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलसँग किन बराबर हुन्छ। यसको कारण एक लाइनमा लेखेर के गर्नुहोस्? कमेन्ट गर्नुहोस्। राम्रो गर्नुहोस्, बुझ्नुहोस्, बुझाउनुहोस् र सिक्नुहोस् र सिकाउनुहोस् है। इमान्दारलाई मान्छेहरूले मन पराउँदैनन्, तर त्यही इमान्दार त्यहाँबाट गइसकेपछि नि आफू पनि त्यस्तै बस्ने के गर्ने गर्छन्? बानी बसाल्ने गर्छन्। यो दुर्भाग्यको कुरो हो। त्यसकारण इमान्दार बन्नुहोस् र सधैँ राम्रो पङ्क्तिमा उभिएर के गर्नुहोस्? अगाडि बढ्नुहोस्। सधैँभरि जित हाम्रो निश्चित नै हुनेछ है। चित्रमा यानि दिएको चित्रमा एबी एकजना बालकको उचाइ हो। यो एबी एकजना बालकको उचाइ हो। बिन्दु सी आकाशमा उडिरहेको एउटा चङ्गा हो। यो एउटा चङ्गा यहाँनिर बुझ्नु होला यसरी, यो चङ्गा हो, एउटा चङ्गाको स्थान हो। एसी चङ्गाको धागोको लम्बाइ हो। यो एसी चङ्गाको धागोको लम्बाइ। अवनति कोणलाई के गर्नुहोस्? परिभाषित गर्नुहोस्। यदि एंगल सीएच बराबर 30 डिग्री भए सीएच को मान कति हुन्छ पत्ता लगाउनुहोस्। आकाशमा उडिरहेको चङ्गाको उचाइ पत्ता लगाउनुहोस्। यदि एंगल सीएच को नाप 30 डिग्रीबाट 45 डिग्रीमा बदलियो भने चङ्गा पहिलेको उचाइभन्दा कति उचाइमा उड्नेछ पत्ता लगाउनुहोस्। यो प्रश्न छन्। पहिला प्रश्न नम्बर 1 को कुरो गर्नुहोस्। अवनति कोण भनेको छन्। सिम्पली भाषामा हामीले बुझ्नु पर्यो भने नि हामी माथितिर बनेको जुन कोण जुन हुन्छ नि त्यो कोणलाई हामी के बुझ्ने गर्छौँ? अवनति कोण। तर कसरी? माथि बसेर तलको कुनै वस्तुलाई हामीले हेऱ्यो भने क्षितिज रेखा र दृष्टि रेखा बीच बनेको जुन कोण जुन हुन्छ नि त्यो कोणलाई कुन कोण हामी भन्ने गर्छौँ? अवनति कोण। त्यसकारण यसलाई संक्षिप्तमा बुझ्नु पर्यो भने माथितिर बनेको जुन कोण जुन हुन्छ नि त्यो कोणलाई कुन कोण भनिन्छन्? अवनति कोण। अथवा माथि बसी तलको कुनै वस्तुलाई हेर्दा क्षितिज रेखा र दृष्टि रेखा बीच बनेको जुन कोण जुन हुन्छ नि त्यो कोणलाई कुन कोण भनिन्छन्? अवनति कोण भनिन्छन् है। त्यसपछि बी नम्बरमा दिएको छ एंगल सीएच बराबर 23 डिग्री भए यो सीएच को मान निकाल्नु छ। त यहाँनिर हेर्नु त सीएएच यो राइट एंगल ट्रायंगल हो।
अब जुन यो एंगल दिएको छ नि, र यो 90 डिग्री हो, त यो 90 डिग्रीको अपोजिट यहाँ जुन यो एंगल दिएको छ यो के हुन्छन्? पी, बाँकी यो के हुन्छन्? बी। त यहाँनिर हेर्नुस्, एसी यो चंगाको धागोको लम्बाइ हो। त यहाँबाट यो सिएच को मान निकाल्नु छ त पी बाई एच को अनुपात हामीले बनायो भने कुन अनुपातसँग हुन्छ? साइनसँग है। त यहाँनिर लेख्नुस्, यो साइन थीटा बराबर हामी यहाँनिर कति लेख्न सक्छौँ? P by H. त पी को मतलब यहाँनिर के बुझ्नु होला? सिएच, दर्द पीडा नमानिकन, र एच को मतलब के बुझ्नु होला? सिए। साइन थीटा, थीटाको मतलब यो कन्डिसनमा यसको कति डिग्री, यानि कोण यो कति डिग्री राखिदिनुहोस्? 30 डिग्री। बेचारा सिएच को त मानै छैन। सिए को मतलब एसी, यहाँनिर हेर्नु त यसको मान कति हो? 20। साइन 30 डिग्रीको टेबल मान कति हुन्छ? छिटो भन छिटो। साइन 30 डिग्रीको टेबल मान 1/2। गुड। 70% क्लास में एब्सेन्ट। यसलाई के गर्नुहोस्? क्रस मल्टिप्लिकेसन गुणन गर्नु। 2 ले सिएच मा गुणन गरिदियो भने यो सिएच भयो र 1 ले यो 20 मा गुणन गरिदियो भने 20। यहाँबाट सिएच को मान निकाल्नु छ भने 20 मा कति, यानि यो 20 मा यो 2 ले डिभाइड गरिदिनुहोस्, यानि सिएच बराबर यो कति? 10 मिटर। यानि सिएच को मान कति हुने हो? 10 मिटर। यसको एन्सर यही हो। हेर्नुहोस् कति सिम्पल रहेको छ। मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस् र यतातिर ध्यान दिँदै गर्नुहोस् र सिक्दै गर्नुहोस्, हामी धेरै राम्रो बन्न सक्छौँ है। अब सी नम्बरमा आउनुहोस्, आकाशमा उडिरहेको चङ्गाको उचाइ। त चङ्गा त यो सी न हो, त यो डिस्टेन्स र यो डिस्टेन्स दुइटैलाई एड गरिदिनुहोस्। हामी आकाशमा उडिरहेको चङ्गाको उचाइ हामी के गर्न सक्छौँ? पत्ता लगाउन सक्छौँ। सी नम्बरमा आउनुहोस्, यसलाई यसरी लेख्नुहोस्, आकाशमा उडिरहेको चङ्गाको उचाइ। त चङ्गा त हाम्रो यही न हो, त एउटा यो सिएच र अर्को यो डिएच लाई के गर्नुहोस्? एड गरिदिनुहोस्। सिएच प्लस यो कति? डिएच। बेचारा सिएच को मान हेर्नुहोस् त, अघि हामीले कति निकालेको? 10। र यो डिएच को मान कति? 1 पोइन्ट यो कति भयो? 3। एड गरिदिनुहोस्, 11 पोइन्ट कति भयो? 3 मिटर। यसको एन्सर यही भयो। डी नम्बरमा हेर्नुहोस्, अब दुख र दर्द पीडा नमानिकन यहाँनिर के भनेको छन्? सिएच को नाप 30 डिग्रीबाट कति डिग्रीमा? 45 डिग्रीमा बदल्नु छन्। कति डिग्रीमा? 45 डिग्रीमा बदल्यो भने चङ्गाको पहिलेको उचाइभन्दा कति उचाइमा उड्नेछन्? यानि फेरि यो सिएच को मान के गर्नु छन्? पत्ता लगाउनु छन्। त यो कन्डिसनमा पी बाई एच कै रिलेसन बनाइदियो भने यो के भन्छ? Sine theta P by H. त पी को मतलब यहाँनिर के बुझ्नु होला? सिएच, र एच को मतलब यो सिए बुझ्नुहोस्। हमहूँ नै यही भएर बोलै छी है। यहाँनिर हेर्नुहोस्, 30 डिग्रीको सट्टा अब कति डिग्री राख्नु छ? 45 डिग्री बुझ्नु होला है। साइन 45 डिग्री बराबर सिएच को मान यहाँनिर हेर्नुहोस् त छैन, र यो सिए को मान, त सिए को मान यो कति? 20। साइन 45 डिग्रीको टेबल मान राख्नुहोस्, 1 बाई रुट अन्डर यो कति? 2 इक्वल टु यो कति भयो? सिएच बाई यो कति? 20। कुनै दर्द, कुनै पीडा? यसको मतलब रुट अन्डर 2 ले यसमा के गर्नुहोस्? डिभाइड गर्नुहोस्। कतिले डिभाइड गर्नु छन्? रुट अन्डर यो केले? 2 ले। यसलाई यसरी गर्नुहोस् न, रुट अन्डर 2 को भ्यालु निकाल्नुहोस् र यो बिचमा के गर्नुहोस्? डिभाइड गर्नुहोस् है। यो 2 ले, यो रुट अन्डर 2 ले यो सिएच मा गुणन गर्यो भने रुट अन्डर 2 सिएच, 1 ले 20 मा गुणन गर्यो भने 20। सिएच बराबर 20 बाई रुट अन्डर यो कति भयो? 2 भयो। 20 बाई यो कति भयो? रुट अन्डर कति? 2। रुट अन्डर 2 को भ्यालु कति? छिटो भन। 1.4142। गुड। म भन्छु 70% देहबे में सेंट, आ दिन भर कहे कि मोबाइलबे में प्रेजेंट, आ सझिया सुबेरे रहे कि तो घर में घरवाली के सर्वेंट। कति राम्रो कुरो। अब डिभाइड गरिदिनुहोस्, कति आयो? 14.14। अब हेर्नुहोस् त, अघिको उचाइ हाम्रो यही न हो, र अहिलेको उचाइ हामीले यति। त अब यहाँनिर यहाँबाट यसको फरक पहिला निकाल्नुहोस्। फरक निकाल्दा त यो 14.14 बाट यो 10 लाई घटाउनुहोस्, कति भयो? 4 पोइन्ट यो कति? 14 मिटर। यानि 30 डिग्रीको सट्टा यदि हामीले 45 डिग्री गर्यो भने चङ्गा अझै माथि कति उचाइमा जानेछन्? 4.14 मिटर के गर्छन्? माथि जान्छन् है। त यहाँनिर लेखिदिनु होला, अत चङ्गा पहिलेको भन्दा 4.14 मिटर उचाइमा उड्ने। यसको एन्सर यही हो। एकदम लोकझोक गर्नुस्, मजाक गर्नुस्, तर सिरियसली भएर, किनभने चैत 19 अब आउँदैछन् है, त्यसपछि त्यहाँबाट बेटर गर्नुस्, अझै बेटर हुनेछन् है। हाँस्नुस् त्यति बेला जति बेला हामीहरूलाई रमाइलो लागेको हुन्छ। नो इन्ट्रीमा यदि इन्ट्री गर्यो भने नि जुनसुकै बेला हामीहरूलाई दुःख लाग्न सक्छन्। त्यसकारण सोचेर सम्झेर बुझेर के गर्नुहोस्, ख्याल ठट्टा गर्नुहोस्, त्यसपछि धेरै राम्रो हुनेछ है। तलको तालिकामा 50 उपभोक्ताहरूको मासिक विद्युत खपत यानि युनिटमा दिएको छ। विद्युत खपत हो 50 देखि 60, 60 देखि 70, 70 देखि 80, 80 देखि 90, 90 देखि 100 दिएको छ। जहाँ यो उपभोक्ताको सङ्ख्या कति हो? 6, 8, 15, 12 र यहाँनिर के दिएको छ? 9 दिएको छ। निरन्तर श्रेणीको मध्यिका पत्ता लगाउने सूत्र, खालि यसको फर्मुला लेख्नु छ। दिएको तथ्याङ्कको रित पर्ने श्रेणी र मध्यिका पर्ने श्रेणी पत्ता लगाउनुहोस्। दिएको तथ्याङ्कको मध्यिका गणना गर्नुहोस्। के माथिको गणनाबाट रित श्रेणी र मध्यिका श्रेणी एउटैमा पाउनुभयो? के यो सही हुन्छ? कारण पनि दिनुहोस्। फर्स्ट नम्बरमा आउनुहोस्। यहाँनिर दिएको छन् मध्यिका पत्ता लगाउने सूत्र, त लेख्नुहोस् निरन्तर श्रेणीको मध्यिका पत्ता लगाउने सूत्र एमडी बराबर L plus N by 2 minus CF by F into यो कति? आई। अब यहाँनिर बी नम्बरमा यसको एन्सर यही भयो। दिएको तथ्याङ्कको रित, त रितको मतलब हुन्छ सबैभन्दा बढी रिपिटेड भएको जुन फ्रिक्वेन्सी जुन हुन्छ नि त्यसको सामनेवाला जुन डाटा जुन हुन्छ नि रित पर्ने श्रेणी, त्यसमा हेर्नु त सबैभन्दा बढी रिपिटेड फ्रिक्वेन्सी कुन हो? 15। बेचारा यसको अगाडिको मान यो कति? 70 देखि कति? 80। यसको एन्सर यही। अब यहाँनिर भनेको छन् मध्यिका पर्ने श्रेणी, त एकछिन यो बुझ्नुभन्दा अगाडि पहिला यो तालिका बुझ्नु, त्यसपछि हामी यसलाई के गर्न सक्छौँ, सजिलै बुझ्न सक्छौँ है। यो कन्टिन्युअस डाटा हो। के निकाल्नु छन्? सी नम्बरमा मध्यिका निकाल्नु छन्। त मध्यिकाको लागि दिएको यो तथ्याङ्क जुन छन् यहाँबाट सिएफ निकाल्नुहोस्। यो 6 जस्ता त्यस्तै 6 र यो 8 लाई एड गरिदिनुहोस्, कति हुन्छन्? 14। 14 र यो 15लाई एड गरिदिनुहोस्, यो 29। 29 र यो 12लाई एड गर्नुहोस्, बेचारा कति हुन्छ? 41। 41 र 9लाई एड गर्नुहोस् कति? 50। यसलाई जोडिदिनुहोस्। यसलाई एड गर्दाखेरि यो सिग्मा एफ को मतलब यो क्यापिटल एन टोटल एड गर्यो भने यो कति? 50। त यहाँबाट निकाल्नुहोस् मध्यिका पर्ने श्रेणी, यानि मध्यिका पर्ने स्थान, मध्यिका पर्ने स्थान, यसको मतलब कति बुझ्ने? एन बाई टू औ पद। एन को मान यहाँनिर कति हो? 50। 50 बाई कति? 2। भाग गर्यो भने कति हुन्छ? 2500 पद। अब यहाँबाट निकालिदिनुहोस् मध्यिका पर्ने श्रेणी। श्रेणी यो 25 जुन छ नि यो सिएफमा हेर्नु, 6 को भित्र पर्दैन, 14 को भित्र पर्दैन, कसको भित्र पर्छ? 29। 29 को यो सामनेवाला डाटा हेर्नुहोस् त, यो विद्युत खपतको 70 देखि कति? 80। त 70 देखि केमा पर्छन्? 80 मा पर्छन्। त यहाँनिर हेर्नुहोस् त यो बी नम्बरको मध्यिका पर्ने श्रेणी, त यहाँनिर मैले कति निकालेको थिएँ? 70 देखि कतिमा? 80। त यो बी को एन्सर है। अब यति भइसकेपछि यो 70 जुन छ नि यो लोवर लिमिट हो र 80 जुन छ नि यो अप्पर लिमिट। त एल बराबर यहाँनिर कति लेख्नुहोस्? बेचारा 70, एन बाई टू को मान यहाँनिर यो कति? 25, सिएफ अघि यसमै परेको थियो, यसको एक स्टेप अघिल्लो मान यहाँनिर यो कति भयो? 14। त्यसपछि यो फ्रिक्वेन्सी र यो सिएफ को यो फ्रिक्वेन्सी टेबलको यो सामनेवाला जुन डाटा जुन हुन्छ नि यो के भन्छन्? एफ। त्यसपछि आई निकाल्नु श्रेणी अन्तर, यसको मतलब अप्पर लिमिटबाट यो लोवर लिमिटलाई घटाउनुहोस्, 80बाट 70 घटाइदिनुहोस्, यसको मान कति हुन्छ? 10। अब एमडी को सूत्र लगाइदिनुहोस्, दुख तकलिफ नमानिकन L plus N by 2 minus CF by F into यो कति? आई। जहाँ लोवर लिमिटको मान यहाँनिर हेर्नुहोस् त यो कति हो? 80 प्लस एन बाई टू को मान कति? 25, सिएफ को मान कति? 14, एफ को मान यहाँनिर कति? 15, आई को मान यहाँनिर कति? 10। अब क्यालकुलेसन गरिदिनुहोस्। 80 प्लस 25बाट 14 घटाइदिनुहोस्, 25बाट 14 घटायो भने कति? 11 हुन्छ। तेरिका 11 गुणा यो कति गरिदिनुहोस्? 10 बाई कति? 15। यो 11मा 10ले गुणन गर्नुहोस् र 15ले भाग गरिदिनुहोस्, एकदम सिम्पल तरिका। 80 प्लस 11 दाई 110 बाई 15, 15ले हामी भाग गर्छौँ है। 3 यानि 15 सत्तै 105 यानि 7.33 यानि एड गरिदिनुहोस्। यो 87 दशमलव कति हुने भयो? ए लोवर लिमिट यहाँनिर 70 हो है। यसैले भनिन्छ 70% देह में सेन्ट, जुत्ता में पेन, टिभी में प्रेजेन्ट, घर में घरवाली के सर्भेन्ट हो। यो राम्ररी बुझ्नुहोस् है। हो, यसलाई हामी भन्छौँ 70% है। त्यसकारण दुख दर्द र पीडा नमानिकन यहाँबाट कति लेखिदिनुहोस्? 77 दशमलव यो कति जुग जुग जुवा 33। यो मेडियनको एन्सर भयो। अब यहाँनिर हेर्नुहोस् त, अब यसैबाट हामी डी को एन्सर निकाल्न सक्छौँ, दायाँ बायाँ कतै हेर्नु पर्दैन। यहाँनिर के भन्छन्, के माथिको गणनाबाट रित श्रेणी र मध्यिका श्रेणी एउटै पाउनुभयो त? रित पर्ने श्रेणी कति हो? 70 देखि 80। र यो मध्यिका पर्ने श्रेणी पनि कति हो? 70 देखि 80। त हामीले एउटै पायो कि दुईटा? एउटै पायो। कारण के हो? रित पर्ने जुन श्रेणी जुन हुन्छ नि, त्यो सबैभन्दा बढी दोहोरिएको जुन बारम्बारता जुन हुन्छ नि, त्यसको सामनेको परेको डाटा जुन हुन्छ नि, त्यो के हुन्छन्? रित पर्ने श्रेणी हुन्छन्। र मध्यिकाको के हुन्छन्? त्यसको मध्यम जुन मान जुन हुन्छ नि, त्यो मानको सामनेको जुन परेको जुन डाटा जुन हुन्छ नि, त्यो डाटा नै के हुन्छन्? मध्यिका पर्ने श्रेणी हुन्छन्। यसको कारण यही हो। यति लेख्नुहोस् है। सी नम्बरमा एउटैमा पर्छ, एउटैमा हो। डी नम्बरमा एउटैमा के गर्छन्? पर्छन्। मैले के भने? किनभने सबैभन्दा बढी दोहोरिएको जुन यो फ्रिक्वेन्सी जुन हुन्छ नि, त्यसको सामनेको डाटा के हुन्छ? रित हुन्छन्। र मध्यमान यानि बिचको जुन भ्यालु जुन हुन्छ नि, त्यो भ्यालुको सामने पर्ने जुन तथ्याङ्क जुन हुन्छ नि, त्यो के हुन्छन्? मध्यिका पर्ने श्रेणी। यसको कारण यही हो। यसरी लेख्नुहोस्, बुझ्नुहोस् र बुझाउनुहोस्, सिक्नुहोस् र सिकाउनुहोस्। कहिले पनि गलत मान्छेको पछाडि के गर्नुहोस्? नपर्नुहोस् र आफ्नो कार्यमा ध्यान दिनुहोस्। ग्यारेन्टी दिन्छु, हामी सधैँभरि राम्रो गर्नेछौँ। हाम्रो जीवनमा कुन बेला कस्तो प्रकारको घटना घट्छन् यो कसैले पनि थाहा हुन सक्दैन। त्यसकारण हामीहरूको जीवनमा दुई किसिमको घटना हुन्छन्, एउटा निश्चित किसिमले र अर्को अनिश्चित किसिमले। अब यो दुइटैलाई कसरी ब्यालेन्स गरेर अगाडितिर लग्ने त्यो आफूमाथि डिपेन्ड पर्ने कुरो हो। 12 जना केटा र 18 जना केटीहरू भएको एउटा कक्षाबाट पहिलोलाई पुनः नपठाई 2 जना विद्यार्थीहरू गोला प्रथाबाट छानिएका छन्। पारस्परिक निषेधित घटनाहरूलाई परिभाषित गर्नुहोस्। केटा र केटी पर्ने सम्भावित परिणामहरूका सम्भाव्यताहरूलाई एउटा वृत्तचित्रमा देखाउनुहोस्। 2 जना केटी पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस्। कम्तीमा 1 जना केटा पर्ने सम्भाव्यता पूर्ण सम्भाव्यता भन्दा कतिले कम हुन्छ त्यो देखाउनु छ है। तपाईँलाई यहाँनिर टोटल नम्बर अफ स्टुडेन्ट निकाल्नु, जम्मा विद्यार्थी सङ्ख्या त 12 जना केटा प्लस 18 जना केटी छन्, जोड दियो भने कतिजना हुन्छ? 30 जना। पहिलो नम्बरमा पारस्परिक निषेधक घटना भनेको छन्। यसको मतलब छोरा भयो भने छोरी हुँदैन, छोरी भयो भने छोरा हुँदैन, हेड आयो भने टेल आउँदैन, टेल आयो भने हेड आउँदैन है। यानि दुईटा घटना एकसाथ घट्न सक्दैन। एउटा घटनाले अर्को घटनाले के गर्ने गर्छन्? छेक्ने गर्छन्। यस्ता किसिमका जुन घटनाहरू जुन हुन्छ नि, त्यसलाई हामी पारस्परिक निषेधक हामी घटनाहरू भन्ने गर्छौँ। फर्स्ट भयो भने सेकेन्ड हुँदैन, सेकेन्ड भयो भने फर्स्ट हुँदैन है। यानि दुई वा दुईभन्दा बढी घटनाहरू एकैसाथ घट्न सक्दैन। एउटा घटनाले अर्को घटनाले के गर्छन्? निषेध गर्छ भने त्यस्ता किसिमका जुन घटना जुन हुन्छन् त्यो घटनाले हामी के भन्ने गर्छौँ? पारस्परिक निषेधक घटनाहरू है। त्यसपछि 2 नम्बर भनेको छन् केटा र केटी पर्ने सम्भावित परिणामहरूका सम्भाव्यताहरूलाई एउटा वृत्तचित्रमा के गर्नु छ? देखाउनु छ। त्यहाँनिर वृत्तचित्रमा देखाउनु छ है। बी फोर के बुझ्ने? बोय बुझ्ने। जी फोर के बुझ्ने? गर्ल बुझ्ने। दुख तकलिफ नमानिकन यहाँबाट प्रोबेबिलिटी अफ बी निकाल्नुहोस्। त बी को मतलब बोय। कतिजना केटाहरू रहेका छन्? 12 जना। त 12 बाई हामी यहाँनिर कति गर्छौँ? 30। त्यसपछि गर्लको प्रोबेबिलिटी निकालिदिनुहोस्, दुख तकलिफ नमानिकन। केटी कतिजना? 18 जना। त्यसपछि जम्मा कतिजना? 30 जना। अब यहाँबाट एकजना के गर्नुहोस्? बेचारा घटाइदिनुहोस्। यो P1 मानिदिनुहोस्, यसलाई P2 मानिदिनुहोस्। यो 12बाट एक घट्यो भने कति हुन्छन्? 11। अब यो जम्माबाट एउटा घट्छन्, यो कति हुन्छ? 29। त्यसपछि P2G, यो त 18 को 18 नै हुन्छन्, यो 29 हुन्छन्। अब यसमा आउनुहोस्, यो P2B, अब यसबाट एउटा घटायो भने नि यो जस्ताको त्यस्तै रहिरहन्छन्, यानि 12बाट हामी कति लेख्न सक्छौँ? 29। त्यसपछि यो P2G, यो 18बाट एक गयो भने यो कति? 17, र जम्मा कति? यो 29। यसको एन्सर यही हो। यसरी बनाउनुहोस् यसलाई दीर्घचित्रमा है। त्यसपछि सी नम्बरमा आउनुहोस्। सी नम्बरमा के भनेछन्? दुईजना केटी पर्ने सम्भाव्यता, त्यहाँनिर निकाल्ने प्रोबेबिलिटी, दुईजना केटी पर्ने दर्द पीडा नमानिकन, यानि प्रोबेबिलिटी अफ के बुझ्नु पर्यो? जी जी। त प्रोबेबिलिटी अफ जी जी को मतलब हुन्छन् probability of P1 I into probability of यो कति? P2G। त P1G को मतलब यो कति? 18/30। यो P2G यतातिरबाट हेर्नु होला, यताबाट होइन है। 17 बाई यो कति भयो? 29 भयो। दुवैलाई गुणन गर्न सकिन्छ यसरी है। पहिला यसलाई काटिदिनुहोस् न, यसलाई 6 तिरी 18, 6 पञ्चे 30, 17 तिया 51, त्यसपछि 9 पचे 45, 5 दुना 10, 4 14। यानि दुईजना केटी पर्ने सम्भाव्यता हाम्रो कति भयो? 51 बाई कति? 145। यसको एन्सर यही भयो। डी नम्बरमा आउनुहोस्। डी नम्बर क्वेसन बुझ्नु पर्ने है। कम्तीमा एकजना केटा पर्ने सम्भाव्यता पूर्ण सम्भाव्यता भन्दा कतिले कम छन्? त पूर्ण सम्भव र असम्भवको मतलब दुईटैको जुन प्रोबेबिलिटी जुन हुन्छ नि त्यो कतिको बराबर हुन्छन्? 1 को बराबर हुन्छ। कतिको बराबर हुन्छन्? 1 को बराबर हुन्छ। त्यहाँनिर लेख्नुहोस् प्रोबेबिलिटी अफ कम्तीमा एकजना केटा पर्ने, कम्तीमा एकजना केटा पर्नेको अर्थ यसको यहाँनिर बुझ्नुहोस्, पूर्णको मतलब हुन्छ दुईटैको सम जुन हुन्छ नि त्यो कतिको बराबर हुन्छ? 1 को बराबर हुन्छन् है। त कम्तीमा एकजनाको मतलब हुन्छन् एकबाट यो प्रोबेबिलिटी अफ कसको? यो दुईजना केटीको घटाइदिनुहोस् न, यो केटाको निस्किहाल्छन् है। त बाँकी मानको मतलब यो कतिको बराबर हुन्छ? 1 को बराबर हुन्छन् है। त पूर्ण सम्भाव्यता है यहाँबाट निकाल्नुहोस् है, पूर्ण सम्भाव्यता। त यो 1बाट यसलाई के गर्नुहोस्? घटाइदिनुहोस् है। प्रोबेबिलिटी अफ यो कति? जी जी। यानि आउने र नआउनेको प्रोबेबिलिटी जुन हुन्छ नि त्यो कतिको बराबर हुन्छन्? 1। यो कम्तीमा यो एकजना केटा पर्नुको मतलब यो 1बाट यो बोथ केटीको प्रोबेबिलिटी घटाइदिनुहोस् र बाँकी जुन भ्यालु जुन हुन्छ नि यो कतिको बराबर हुन्छन्? 1। पोसिबल र इम्पोसिबलको सम जुन हुन्छ नि 1, र यही 1बाट यो घटाइदियो भने पूर्ण सम्भाव्यता हामी यहाँबाट निकाल्न सक्छौँ। यसको अगाडि यो के छ? माइनस छ। यो माइनसले यसमा गुणन गरिदियो भने यो के भइहाल्छन्? प्लस। यो माइनस प्लस यो क्यान्सल हुन्छन्। त प्रोबेबिलिटी अफ जी जी को मतलब यहाँबाट हामी निकालेको भ्यालु यही नै हो, जी जी 51 बाई कति? 145। यो यहीँनिर यो ट्रिक छ, यो बुझ्नुपर्ने है। सिक्नुहोस्, जीवनमा अनेक प्रकारका घटनाहरू के गर्ने गर्छन्? घट्ने गर्छन्। त्यसलाई मनन गर्नुहोस् र बुझ्दै के गर्नुहोस्? अगाडितिर बढ्नुहोस्। हामी धेरै राम्रो गर्न सक्छौँ।